With Subas Agam.
जय जय श्री राधे श्याम, जय जय श्री सीताराम। धेरै नै सौभाग्यको पल छ आज दर्शकवृन्द। आज हामी हरि बजगाईँ गुरुदेवसँग भगवान नामको बारेमा, रामको बारेमा, भक्तिको बारेमा कुरा गर्नेछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। महाराजजी, कार्यक्रममा स्वागत छ।
श्री राधे श्याम, राधे राधे।
हजुरको बाणीहरू हामीले सुनिरहेका छौँ अहिले विगत केही समयदेखि, अनि बडा खुसी लाग्छ हजुरको आज दर्शन पनि भयो। हजुरको बारेमा धेर थोर दर्शकहरूलाई थाहा पनि भइसकेको छ, कतिपय कुराहरू मिडियामा आइसकेको छ। तथापि हाम्रो यो प्रथम भेट भएको हुनाले र नहेरेका नजानेका दर्शकहरूको लागि पनि आजको नेपाली समाजमा या भारतमा पनि आध्यात्मिक मान्छेले जब आफूले केही कुरा बुझ्न खोज्छ त्यो समयमा उसले आध्यात्मिक साधनाका विधिहरूको बारेमा खोज्दै गयो भने विभिन्न विधिहरूबाट ऊ गुज्रिन्छ। भगवानको नाममा, भगवानको लीलामा, भगवानको धाममा नै गएर र विशेष गरेर नाममा गएर चाहिँ अड्किनको लागि बहुत लामो यात्रा गरेर पनि, अझै विशेष गरेर पढे लेखेको, पठित, बुझेको, इन्टलेक्चुअल भनाउँदो मान्छे त भगवानको नाममा गएर आश्रय लिन धेरै लामो यात्रा गर्नुपर्छ। अब हजुर चाहिँ भगवानको नाममा आश्रयमा जुन पुग्नुभयो र भगवानको नामबाट नै विभिन्न चिजहरू प्राप्त गर्न सकिन्छ भनेर पनि जान्नुभयो, थाहा पाउनुभयो र अरूलाई बताइरहनु भएको छ। कुरा त्यहीँबाट सुरु गरौँ होला। कसरी हजुर चाहिँ भगवानको नामको शरणमा पुग्नुभयो?
यो मेरो एकछिनको लागि हामीले भन्दाखेरि पूर्वजन्मको एउटा पुण्य पनि थियो होला र मेरो घरको संस्कार पनि थियो होला र मैले यो चिजमा बचपनदेखि नै खोज्ने प्रयास गरेँ। केही समय प्रकृतिले कर्म गर, तिमीले अवश्य एक दिन पाउँछौ भन्ने प्रकृतिले सन्देश पनि दिन्। प्रकृतिको सन्देशलाई मैले शिरोधारी गरी मैले आफ्नो सन्तान बालबच्चालाई कर्मको स्थानमा पुर्याएर म भगवत नाममा आफ्नो क्रम हिसाब आएँ। यसमा गुरुको ठुलो कृपा छ। पहिला त शरीरधारी गुरुले नै हामीलाई त्यसलाई चिनाइदिएपछि, त्यो तत्त्वलाई चिनाइदिइसकेपछि हामी त्यो तत्त्व जान्न पाउँदो रहेछौँ। भनौँ अहिले माध्यमको हिसाबले किताब पनि बने, सबै बने, तर विद्यार्थीलाई सिधै किताब दिँदाखेरि पढ्न सक्दैन। के पढ्ने, कहाँबाट पढ्ने, कहाँ त्यसको अन्त्य, विषय के, टिचर किन चाहियो त भन्दाखेरि त्यो ज्ञान यसरी जाऊ, यसरी जाऊ, तिमी अध्ययन गर, यो पछि तिमी डिग्री गर्छौ, यति एसएलसी पास गर्छौ, यहाँ गर्छौ। पढ्न त किताबै पढ्यो हो नि, होइन र? त्यो किताबै भएको अध्ययन गरे। गुरुले त्यो मार्ग गरेर मलाई नाम प्रदान गर्नुभयो। मैले मेरा पनि कयौँ कठिनाइहरू थिए होला नि जीवनमा, होइन?
नाम प्रदान गर्ने गुरुसम्म पुग्दा पनि त बिचमा त नेपाली समाज हो, कति धेरै अरू दर्शनहरूको पनि कुराहरू गरिन्छ, ध्यानका कुराहरू गरिन्छ, अब विभिन्न आश्रमहरू छन्। ती कुराहरूबाट नगुज्रिकन हजुर सिधै नामको आश्रयमा पुग्नुभयो या ती यात्राहरू ध्यानको बाटो, फिलोसफीको दर्शनको अन्य बाटोहरूमा पनि पुग्नुभयो, कर्मकाण्ड आदि?
मलाई यस्तो भयो, कर्मकाण्डमा म पुगिनँ। मलाई हजुरलाई मेरो आफ्नो सत्य कथा पनि बताउँ। आफ्नो जीवनमा म ध्यान गर्थेँ पहिले। गुरु दीक्षा त लिएको थिइनँ, कोही गुरुले मलाई ध्यान एउटा भारतमा जाँदाखेरि मेरो एउटा दिव्य गुरु हुनुहुन्थ्यो, शशि शेखर भन्ने गुरु हुनुहुन्थ्यो उहाँको नाम, अहिले उहाँ गुज्रिसक्नुभयो।
कसले सिकाएको ध्यान?
अनि भारतमा गइरहन्थ्यो, उहाँलाई मैले यसै गरी तीर्थ जाँदाखेरि गुरु मलाई ध्यान गर्नु मन लाग्छ, ध्यान कसरी गर्ने, दीक्षा कसरी लिने, तैँले दीक्षा अहिले लिइहाल्नु पर्दैन, त ध्यानको विधि म सिकाइदिन्छु, ध्यान गर, ध्यान गर। ध्यान गरेपछि परमात्माको एनर्जी तँसँग एक्टिभ हुन्छ, तँलाई परमात्माले मार्गदर्शन गर्छन्, ईश्वरै तँलाई मार्गदर्शन भएर आउँछन्, अनि तैँले योग्य गुरु प्रकृतिले नै तँलाई मिलाइदिन्छ, तैँले चिन्ता गर्नु पर्दैन, म मिलौँला नमिलौँला, तँलाई अहिले दीक्षा दिइरहनु पर्ने आवश्यक छैन भन्नुभयो। उहाँले केही ध्यान सिकाइदिनु भयो। त्यो ध्यानको माध्यमबाट म आफ्नो घरमा बस्दाखेरि आफ्नो काम सिधाएर म एउटा मेरो घरको पछाडिपट्टि बारी थियो, त्यहाँ मकै घारी हुन्थ्यो। अनि मलाई त्यतिखेर लाल लाग्थ्यो, गाउँघरमा त यो पागल भएछ क्यारे, बौलाएछ क्यारे, बारीमा गएर रुन्छ, ध्यान गर्छ भनेपछि मलाई आफ्नो त्यो मनमा पऱ्यो, कसैले डिस्टर्ब नगर्नु भने म राति 11 बजी मकै बारीभित्र छिर्थेँ, ध्यान गर्थेँ। ध्यान गरेपछि मलाई शिव शक्तिको झलक आयो।
शिवशक्तिको झलक आयो। शिवशक्तिको झलक आइसकेपछि काहीँ न काहीँ गुरुवाणी त हुन्छ नि। शिवशक्तिको झलक आएपछि हामीले हेऱ्यौँ बुझ्यौँ, आफ्नो चेतनामा मेरो ऊर्जामा के भने शिवले के जप्छन् त? राम। शिवको प्रिय के त? राम। मैले दुध चढाएँ, दही चढाएँ, घिउ चढाएँ, पञ्चामृत चढाएँ, त्यो त भगवान् शिवकै वस्तु चढाइरहेको पो रहेछ त मैले त, मेरो वस्तु त होइन त। किन त भनेर कामधेनु गाई त उहाँ नै सँग छ, यो प्रकृति उहाँकै लीला छ होइन। गङ्गा उहाँकै द्वारा बग्छ, हामी त्यही गङ्गालाई युज गर्छौँ, उहाँलाई एक लोटा दिन्छौँ। यो एउटा कर्म रहेछ, यो भक्ति होइन रहेछ। कर्मद्वारा हामीले भक्ति गरेका त छौँ। यो एउटा उपन्यास वेद पुराणमा पनि छ, यो यसमा मैले कुरा काटेको होइन। जब जो मास्लो लेभलमा परमात्मामय हुन खोज्छ त्योभन्दा माथि उठेर गर्नुपर्ने रहेछ होइन। यो त कर्मको कार्य भयो। त्यस पछाडि मैले अब भगवान् शिवलाई गुरु दक्षिणाको रूपमा राम कसरी अर्पण गर्ने त, मैले राम कसरी दिन सक्छु उहाँलाई, कुन बाटोबाट जाने त, कसरी दिने त गुरु दक्षिणाको रूपमा, के गरी दिने त, राम कसरी जप्ने त भनेर मैले त्यो खोज्दै गएँ। खोज्दै गर्ने क्रममा मलाई कोही एउटा बन्धु साथीले, उहाँ पनि त्यहाँसँग सम्बन्ध हुनुहुन्छ, राकेश डाक्टर आचार्य, उहाँ एनर्जी यो ऊर्जा, उहाँले सबै चिजलाई ऊर्जामा कन्भर्ट गर्नुभएछ। सबै चिज ऊर्जामा छन्। हनुमानको लाल ऊर्जा, देवीको रातो ऊर्जा, लालै ऊर्जा, सम्पूर्णको ऊर्जा छ, यो ऊर्जामा छन्। भगवान शिव दिव्य ऊर्जा, सम्पूर्ण ऊर्जालाई चलायमान उहाँले नै गर्नुभएछ दिव्य ऊर्जाले। जसरी सूर्यलाई पनि प्रकाश दिने एउटा दिव्य ऊर्जा छ, सूर्यलाई पनि त्यो एउटा भनौँ न चार्ज गर्ने ऊर्जा छ, त्यो ऊर्जा चाहिँ भगवान शिव हुन्। त्यसभन्दा नि माथिको दिव्य पराशक्ति ऊर्जा श्रीराम, त उहाँकै ध्यान गर्नुहुन्छ, त त्यहीकै ध्यान गर भन्नुभयो। यसको विधि कसरी गर्ने, म त्यो ठाउँमा पुगेँ, उहाँले यसरी जाऊ, यसरी जाऊ, यसरी जाऊ। अब यसबाट कथाव्यथा चाहिँ के के चाहिँ तोड्न सकिन्छ त हाम्रो जीवनमा, के गरेर पाउन सकिन्छ त? मान्छेको त हुन्छ नि, के पाउन सकिन्छ? गुरुले भन्नुभयो तँलाई के चाहियो अब त के चाहिएर मबाट आएको, मोक्ष चाहियो या समृद्धि चाहियो या केही तेरो शरीरमा कुनै रोग छ, रोग नाश गर्नु पर्यो। त्यो परम पिताबाट त जुन बेला पुग्छस् नि, एउटा बच्चा पिताको अगाडि गएर रोइदियो भने पिताले त्यसको भाव बुझ्छन् कि के चाहिएर मेरो पुत्र रोको, त्यो पुत्र किन रुँदैछ मेरो अगाडि आएर, के आवश्यक छ, भोक लाग्यो कि, खेलाउन चाहियो कि, आवश्यक वस्तु चाहियो कि? पिताको अगाडि गइसकेपछि सबै कुरो भाव मलाई यो चाहियो भन्नु पर्दैन। यो प्रकृति पञ्चतत्त्वको शरीर धारण गरेर हामी जन्म लिएका छौँ, यसको आवश्यक वस्तु परमात्माले पूर्ण गरिदिनुहुन्छ। त श्री भगवान शिवलाई दीक्षित भएर श्री राम नाम जप, ध्यान मुद्रामा गएर जप, हिँड्दाखेरि जप, चल्दाखेरि जप, गाडीमा हिँड्दाखेरि जप, हर वक्त श्री राम नाम जप भन्नुभयो। त्यही विधि मैले नामाकार भएर, दुईटा चिज छ, शास्त्रकार नामाकार, नामाकार भएर यही चिज मैले कैयौँ वर्ष आफ्नो तप गरियो। गरेपछि यही चिज चाहिँ यो समाजमा राम जपाउन सकौँ, श्री राधा जपाउन सकौँ, श्री कृष्ण जपाउन सकौँ, योभन्दा उत्तम चिज केही छैन भनेर म यो अभियानमा भनौँ, यो धर्ममा भनौँ, यो के भनौँ, यसैमा लागेर हिँडेको।
कति वर्ष भयो लगभग हजुरले भगवान नाम राम नाम जप्न थाल्नुभएको?
मैले अब तप तपस्या गरेर म त खोजमा लागेको त 18, 19 वर्ष 20 वर्ष अगाडिकै हो। मैले राम नाम जप्नै थालेको 11 वर्ष हो
दीक्षा प्राप्त गरेर।
गरेर राम नाम जप्न थालेको 11 वर्ष हो। त्यति समयमा मेरो जीवनमा यस्ता यस्ता शुभ घटनाहरू परिवर्तन भए जो मैले कल्पना पनि गरेको थिइनँ। जो क्यान्सर जस्ता घातक चिजहरू परास्त भए मेरो
ए आफ्नै परिवार,
परिवारमा क्यान्सर जस्ता
मतलब हजुरले चाहिँ त्यो क्यान्सर सन्चो होस् भन्ने भाव राखेर पनि जप गर्नुभएको या?
होइन, गरेको होइन, त्यो गरेको होइन।
ओके।
मैले त त्यो के गरेको थिएँ भने यो पञ्चतत्त्वको शरीर हो, अब तिमी के दिन्छौ मलाई थाहा छैन, म तिमीमा समर्पण भएँ। पिताको अगाडि आएर
हजुरले औषधिहरू आदि इत्यादि पनि गर्नुभयो सँगसँगै?
औषधि गरेर औषधिले काम गरेको थिएन,
किमोहरू गर्नुभयो?
त्यो सबै त्यो विधि जति सबै गरिसकेको थियो। त्यो विधि गर्दाखेरि डाक्टरले किन घटेन यो, किन यो घटिरहेको छैन भन्थ्यो। जब त्यतिखेर त्यो समयमा म भगवत शरणमा पुगेँ, मैले मेरो रोग विषु पारिदिनुहोस्, मलाई धन दिनुहोस्, मलाई समृद्धि दिनुहोस् र मेरो छोरछोरीलाई योग्य बनाइदिनुहोस्, मलाई योग्य पुरुष बनाइदिनुहोस्, मलाई दुई चारवटा घर दिनुहोस्, गाडी दिनुहोस्, कहिले पनि जीवनमा भनेन। मैले सिर्फ के भने, तपाईँको नाम जप्न सक्ने योग्य चाहिँ बनाइदिनुहोस् मलाई। यो शरीर त बचाउनलाई तपाईँको नाम जप्नु पर्यो नि, यो शरीर रहेन भने त नाम जप्न सक्दिनँ, यो प्रकृतिमा आएर जन्मेको सार्थक हुन सक्दैन। त शरीरै रहने, स्थूल शरीर त मेरो आत्माले प्रयोग गरेको छ नि, यहाँ भएर बसेको परमात्माले प्रयोग गरेको छ नि, यो शरीर त मेरो होइन नि, यो शरीर त प्रकृतिमा पञ्चतत्त्वको निर्मित हो नि त। यो यहाँ मेरो चेतनामा गएर जो बसेको छ जीव, त्यो भगवान तत्त्व छ, उनै शिव, उनै राम, उनै श्याम, उनै कृष्ण छन्। यो घरलाई जोगाइदिनुहोस्, यो घरलाई जोगाएपछि म तपाईँको धाम प्राप्त गर्न सक्छु। तर यो पहिले नै ढलिदियो भने त म कसरी प्राप्त गर्ने? यो त चेतनाबाट गएर गर्ने चिज। मैले यही चिज मागेँ, मलाई तपाईँको नाम जप्न सक्ने योग्य बनाइदिनुहोस्, म कसरी बन्छु त मलाई थाहा छैन भनेर म एकान्तमा अब मान्छेको बिचमा गएर भन्दाखेरि अहिलेको समाजमा अहिले पनि मैले भन्यो भने पागल भन्छन्, यो बौलाएछ भन्छन्। अब म कृष्ण प्रणामीबाट हुर्केको व्यक्ति, श्रीकृष्ण राधा मेरो घरमा अहिले पनि राधा कृष्णको सेवा आरती हुन्छ। राधा कृष्ण मैले बालगोपाल राखेको राज श्यामाजीको, म दैनिक रूपमा घरमा भगवान् पहिले बालगोपाललाई नुहाइदिन्छु, नुहाइदिएर उहाँलाई तोरीको तेल लगाइदिन्छु, उहाँलाई भोग लगाउँछु।
राजी श्यामजीको।
शिव ती हुनुहुन्छ, शिवलाई दर्शन, बालगोपालको दर्शन गराउँछु, किनभने उहाँ त लालची हुनुहुन्छ बालगोपालदेखि। दर्शन गरेर उहाँलाई सिँगारेर लरेर राखेर अनि म सेवा गरेर अनि भगवान् शिवलाई अनि उनै सच्चिदानन्दको नाम अर्पण गर्छु। मैले दिने योग्य वस्तु भनेको चिज भनेको यही हो भनेर दिने मैले एउटा आफ्नो विधि आफ्नो पद्धतिमा लग्छु। यही पद्धति समाजमा होस्, समाजमा जाओस्, कोही मान्छे अकालमा मर्न नपरोस्, कोही मान्छे झुन्डेर मर्न नपरोस्। मृत्यु त छ हामीले ल्याएको, जन्म र मृत्यु छ, त्यसलाई स्वीकार्नुपर्छ हामीले खुसी साथले। जुन मृत्यु हामीलाई प्रकृतिले दिएको छ, ईश्वरले एउटा अवधि तोकेर पठाइदिएको छ यो संसारमा, यो मृत्युलाई म हाँसेर स्वीकार्नुपर्छ। यो मृत्यु मेरो एउटा अवधि हो, तर अकाल मृत्यु मलाई नदिनुहोस्, किनभने म अचकल्टो हुन चाहन्न। तपाईँ मिलन हुने जो भक्त हो, अचकल्टो भयो भने त मिलन हुन सकिँदैन। यति भगवान्सँग प्रार्थना गर्यो भने कोही मान्छे सुसाइड गर्नु पर्दैन, कोही मान्छे एक्सिडेन्ट भएर मर्नु पर्दैन। सिर्फ उसले जीवमा राम या राधा को माथि श्रद्धा छ। मैले कुनै भगवान्लाई यो जप यो ठुलो ऊ सानो भनेको छैन, जसमाथि श्रद्धा छ यो धरतीमा आएर स्वरूप फेरिया मात्रै हो, लीलाको लागि स्वरूप मात्रै अनेक भएको हो। एको हम बहुत श्यामको एउटा विधि भगवान् श्रीकृष्णले भन्नुभएको छ, एको हम बहुत श्याम, म एक छु अनेक पनि छु। हे अर्जुन, तिमी अनेकलाई खोज्न थाल, म एक्लैलाई खोज्न, त्यही अनेकै म एक हुँ, म एकै अनेक हुँ। जत राम कोही होइनन्। जब हामीले रा जप्छौँ नि, राको मतलब राधा, मको मतलब के? माधव।
माधव।
राधा राम जप्दाखेरि राधा माधवै जपिन्छ, जपिँदैन कोही पनि। यो वास्तविक यो सही कुरो, राधा माधवै जपिन्छ। हामीले राम जप्दाखेरि राधा माधव राधा माधव राधा माधवै जपिन्छ, त्यहाँ राधा माधवै छन्, कोही पनि छैनन्। हेर्नुहोस्, भारतमा राम रामजी भन्ने प्रचलन छ, हजुरलाई थाहा छ। राम रामजी भन्दाखेरि 108 जपिन्छ। यसको हजुरहरूलाई त थाहा होला। मको मतलब मको अक्षर 27औँ, त्यहाँ बिचमा अ आउँछ, रा अ म, अको 2 होइन, मको 25। एकचोटि राम जप्दाखेरि 54 हुन्छ, दुईचोटि राम जप्दाखेरि राम राम गर्दाखेरि 108 हुन्छ। हेर्नुहोस्, यो विधि शास्त्रमा छ। कसैले एकचोटि राम रामजी मात्रै प्रेमले भनिदियो भने उसले 108 माला लिएर पनि बस्नु पर्दैन। प्रेम चाहिँ चाहियो। भगवान् तपाईँको सिँगारको भोको होइन कि प्रेमको भोको हो भगवान्। यो वास्तविक मैले बोलेको चिज पनि होइन, यो शास्त्रले बोलेको चिज हो। म त को हो र यसरी यो शास्त्र कोटाएर बोल्न सक्ने व्यक्ति, म त नामाकार हुँ। मैले भगवान्को नामलाई मात्रै बढी प्राथमिकता दिएको छु। भगवान्लाई, ईश्वरलाई प्रेम दिनुहोस्, हजुरलाई के चाहिन्छ सम्पूर्ण लोटाइदिन तयार हुनुहुन्छ। सुदामाले 3 मुन्की कन्क्या लिएर गएको होइन र? होइन, यो कहानी लामो छ नभनौँ।
हो, बिल्कुल।
3 मुठी कन्क्या, कन्क्यामा के हुन्छ? द्वारिकाधीश त्यहाँको द्वारिकाधीश कहाँ, त्यो दरबारमा के थिएन खानेकुरा? त्यो कनिका जब श्रीकृष्णले खानुभयो नि, मिठो भएर होइन, प्रेमको भोकले खाएको। रुकुमणिले नरोक्दा भए उहाँको धाम पनि प्रदान गर्दै हुनुहुन्थ्यो। दुई मुठी खाने बित्तिकै तीन मुठीको ताला रुकुमणिले आएर रोक्ने, ओहो प्रभु त बिहोल भएर प्रेमको बिहोलमा धामै प्रदान गर्न थाल्नुभयो, प्रभु एक मुठी त मलाई पनि दिनु न भनेर उहाँले चलाक भएर, लक्ष्मी हुने त उनलाई त संसारलाई धन मान्नुहुन्छ, सुदामालाई सबै लुटाइसकेपछि त सुदामा त पुगिसक्यो, सुदामा नगर त धन सुनै सुन बनाइदिइसक्नुभयो। तर भक्ति र प्रेम भनेको फरक वस्तु हो, चिज हो। भक्ति गर्दा गर्दै प्रेम आउँछ भन्ने छैन, तर भक्ति हामीले बाहिरी लेयरबाट गरेका छौँ कि छैन? स्थूल शरीरको बाहिरी भेगमा हामीले भक्ति गऱ्यौँ, तर भित्री चेतनामा गएर प्रेम गरेका कि छैन? भक्ति त अहिले पूजा गर्ने इत्यादि होइन, यो संसारमा संस्कारमा एउटा भक्ति हुन्छ, तर भक्ति देखिँदैमा हामी भित्र प्रेम गरेका छ भन्ने देखिँदै सक्दैनौँ नि,
प्रेम नभइकन चाहिँ सम्भवै छैन भन्ने कुरा गर्दै हुनुहुन्थ्यो हजुरले।
सम्भव छैन। भक्तिमा प्रेम, जुन दिन सुदामाले कृष्णलाई प्रेम अर्पण गर्नुभयो नि, कन्या अर्पण गरे होइन नि, प्रेम अर्पण गरे हो। कृष्णले त्यसको भाव बुझ्नुभयो, यो कन्या होइन नि, यो त अमृत बराबर हो, प्रेम देखाएको हो उनले। जुन दिन कृष्णलाई प्रेम खानुभयो, सुदामा नगर पुरै त्यो झुपडी सुनको बनाइदिनु भयो। किनभने परमात्मा प्रेमको भोको हो। जसरी कोही मान्छे केहीको शोक भोको छ भने परमात्मालाई अरू चाहिँदैन, हामीले प्रेम दिने हो। मेरो आज बजारमा या समाजमा दिने कुराहरू भने मेरो बुवा आफै तान्त्रिक हुनुहुन्थ्यो कि, मसँग तन्त्रको चिज टन्नै छ, बुवाका चिज छ, गुरुले दिएको चिज छ। तर के भनेको छ भन्दाखेरि गुरुले के भनेको छ भने यो चिज चलाउनु त चला, त भक्ति मार्गमा तँलाई बढी तेरो अनाहत चक्र बढी प्रफुल्ल छ, त भक्ति मार्गमा आइजाऊ, मलाई यो इच्छा पनि होइन, होइन।
यो हजुरको बुवाले भन्नुभयो।
बुवा पनि मेरो तान्त्रिक हुनुहुन्थ्यो, ठुलो तान्त्रिक हुनुहुन्थ्यो, लगभग यो काठमाडौँ बसेर कार्य गर्नुभयो।
ए,
अब मलाई चेतनामा के आयो भने भक्ति मार्गतिर जाउँ।
बुवाको नाम चाहिँ के थियो?
पितामर बजगाईँ, अजिमा गुरु पनि भन्थे,
ए ए,
अजिमा गुरु पनि भन्थे बुवालाई। मलाई के लाग्छ भने यो जीवन जति अब मेरो बाँकी छ, अब कति वर्ष भयो, 52-53 वर्ष हुन थाल्यो, बाँकी जीवन प्रभुकै श्री चरणमा अर्पण गरेर यो प्राणरूपी सासलाई त्यहीँ अर्पण गरेर अगाडि बढौँ, गुरुले भन्नुहुन्थ्यो।
क्या बात। विशेष गरेर अब हजुर नामको शरणमा हुनुहुन्छ, नाम जप भक्ति यो बाटोमा हिँडिरहनु भएको छ, शरणागतिको बाटोमा हुनुहुन्छ। नेपाली समाजमा साधनाका त धेरै विधिहरू अफर गरिएको छ। ध्यानको विधिहरू विशेष गरेर बढी प्रचारमा छन्, प्रचलनमा छन्। वैज्ञानिक पनि हो यो भनेर पनि मान्छेहरूले त्यो बाटोमा जान्छन् होइन। र ज्ञान मार्गबाट बोधबाट बुझेर होइन, वेदान्तबाट चाहिँ वेदान्त श्रवणबाट चिन्तनबाट पनि मुक्त हुन सकिन्छ भन्ने खालको बाटो पनि छ होइन। अब भगवानको नामको शरणको कुरा जुन छ, हामीले लीलाका कुराहरू गऱ्यौँ अहिले, यी लीलाभित्रका कुराहरू भए, चाहे रामको भनौँ, चाहे कृष्ण भगवानको पालाका विभिन्न पात्रहरूका कुराहरू भन्, यी सबै पुराणमा लेखिएका कुराहरू हुन्, यी एउटा चाहिँ कथाहरू हुन्। यी कथाहरू नहुन पनि सक्छन् भन्नेहरू पनि हुनुहुन्छ। वैज्ञानिकताको खोज गर्ने, वैज्ञानिकता के छ भन्ने सोध्नेहरू पनि हुनुहुन्छ। अब हामीले नामको शरणमा आउनुहोस् भनिरहँदा अब ध्यानलाई त युएनले पनि एक्सेप्ट गरिसक्यो, विश्व ध्यान दिवस, योग दिवस भइसके। अब यस्तो परिप्रेक्ष्यमा नामको शरणमा किन जानुपर्ने, किन जाने, नामले साधना हुन्छ त भनेर पनि धेरैले सोध्नुहुन्छ। अनि प्रश्न दिनुहोस् त यो बारेमा।
नामले साधना हुन्छ। नाम ध्यानको दुईटा पार्ट छ, एउटा अन्तर्मुखी एउटा बहिर्मुखी है। औ अन्तर्मुखी भएर ध्यान गर्न खोज्छ कि बहिर्मुखी भएर ध्यान गर्न खोज्छ, दुईटा चिज छ। अन्तर्मुखी भनेको आफूभित्रै ध्यान, भित्रको चिजलाई खोज्नु होइन। अन्तर्मुखीले फेरि बाहिरको चिज खोज्नु होइन, बाहिर हिँड्दाखेरि ध्यान गर्न पनि सक्छ नि त उसले, त्यो खोज्ने त भित्रैको चिज हो। अन्तर्मुख र बहिर्मुख जस्तो नाम जपक भनेको हेर्दाखेरि बाहिरमुख जस्तो देखिन्छ, हजुर हिँड्दाखेरि राम जप्नुहुन्छ, राम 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 राम। अब अहिलेको समाजलाई म के भन्छु, भगवान् छैनन् जस्तो लाग्ने, ईश्वर छैनन् जस्तो लाग्नेलाई के भन्छु, ठिक छ नि त, आएको विपत्तिलाई रोक नि त, तिमीहरूमा क्षमता छ भने रोकेर देखाऊ नि त, होइन? ठिक छ, तिमीहरूमा भय चिन्ता आउँछ, देशमा सङ्कट आउँछ, त्यति क्षमता आफूमा छ भने रोकेर देखाऊ नि त, परमात्मा छैनन् भन्ने। हामी हिजो कहाँ थियौँ? हाम्रो अस्तित्व खोज्न नसक्ने हामी पूर्व जन्ममा के थियौँ, यो जन्ममा के भइरहेका छौँ?
विशेष गरेर प्रश्न चाहिँ के गर्छन् भने नास्तिकहरूले भनौँ या आस्तिकैहरूले पनि जसले चाहिँ वेदान्त तत्त्वलाई त्यो निराकार परमात्माको सत्तालाई मात्रै विश्वास गर्नेहरूले लीलामा आउँदा त उहाँहरूले पनि दुःख पाउनुभयो। भगवान् रामले पनि वनसँग, रुखसँग, पतिङ्गरसँग, पत्थरसँग रुँदै रुँदै मेरो सीता खै देख्यौ कि भन्दै रुँदै हिँड्नुभयो। त्यो चरित्र सम्झिन्छ राम भनिरहँदा, होइन? या सर्वसामर्थ्यशाली भएर पनि फेरि हनुमानको सहयोग बिना केही गर्न नसकेको अवस्थाहरू, होइन, त्यत्रा बानर सेनाहरू बिना चाहिँ यात्रा नगरेका कुराहरू हेर्दाखेरि उहाँ नै कमजोर हुनुहुन्छ, उहाँ नै हा सीते हा सीते भन्दै हिँडिरहनु भएको छ। र कृष्णको कुराहरूलाई पनि मान्छेले त्यस्तै गरेर अनेक कुराहरू गर्छन्। मैले यहाँ भन्न खोजेको कुरा, जो पुराणमा भनिएका कथ्यहरूको कारणले त्यो राम नाम या कृष्ण नाम या राधा नाममा श्रद्धा आउँदो रहेछ। परमात्मा त त्योभन्दा माथि छ, परमात्मा त निराकार छ, परमात्मा त अर्कै सत्ता हो, उहाँहरूको पनि सृजनकर्ता हो भन्ने खालको प्रश्नहरू गर्नुहुन्छ नि त, उहाँहरूको लागि तपाईँले बताइदिनुहोस्।
यो अहिले त्यसमा जोडौँ है, जसले रामको लीला हेरे, हनुमानको बिना केही कार्य गर्न सकेनन् जस्तो देखिए, एक सीतालाई एउटा रावणले लिएर गयो, हाई सीता भनेर हिँडे, यो के थियो? पहिला कुरो म एउटा यसबाट लान्छु है। एउटा भक्तलाई मोक्ष गर्नको लागि परमात्माले आफ्नो दुःखलाई दुःख मान्दैन कि रामले के गरेका थिए? रावण को थिए? तिन कुल राक्षसको वरदान पाथे उनीहरूले, श्राप पाथे, विष्णुको द्वारपाल थिए उनीहरू। त प्रभु ऋषिको श्राप पाइयो, हामी कहिले त दर्शन गर्ने? परमात्माको ढोकामा बसेर तप गरेको फल श्री रामले आफ्नो खुट्टाको काँडा नभनेर त्यो लीला गरेर त रावणलाई मोक्ष गरेर मारे होइन नि। रावण पनि मोक्ष हुनको लागि त्यो नाटकै थियो। सीता सकली थिएनन् नि, छायाको सीता थिएन नि, अग्निलाई जिम्मा लगाएको थिए नि।
छाया सीता हुनुहुन्थ्यो।
त हनुमानलाई किन कार्य दिएको थियो? कार्यकारी किन बनाएको थियो? कृष्ण युगमा हनुमान कार्यकारी भएनन् नि, त्यहाँ रामयुगमा कार्यकारी भए। कार्यकारी भनेको काम गर्न अगाडि।
काम गर्ने हो।
तर हनुमानले तप गरेका थिए शिवले, हे प्रभु राम म तपाईँको सेवा गर्न पाऊँ, पूर्ण सेवा मलाई आशीर्वाद दिनुहोस् भने तिमी आऊ, मेरो सेवा पुरै समर्पण छ। जो स्वामी पैतालामा चप्पल छैन होइन, कपडामा तनमा कपडा छैन, बाँसको टुक्रो लिएर बोकेको छ, बिजोग छ एउटा कुटिया हालेर बसेको छ, जसको दुध त्रिलोक 14 भुवनको रुद्र छन्। अब हामी के भन्ने यसलाई? ती दासले के गरिरहेका छन् त त्यहाँ? हे राम मलाई आदेश मात्रै प्रदान गर्नुहोस्। एक सेकेन्डमा हजुरको आदेश आएको एक सेकेन्डमा, धेरै लाउँदैन, एक सेकेन्डमा रावणलाई पतालको 3 तहमा दबाएर सीता मातालाई काँधमा ल्याएर हजुरको श्री चरणमा राख्छु भन्दाखेरि तिमी अहिले तिम्रो कार्य होइन यो मेरो कार्य हो। तिमी सिर्फ मैले भनेको कार्य मात्रै गर, तिमीले अहिले यो बना हुन्छ। रामको लीला थिएन, राम भक्तलाई मोक्ष गर्न आएको हो नि त। यो यस्तो हेरेर पनि हुन्छ। रामले चाहे भने समुद्रले बाटो नदिएको भरमा समुद्रलाई बाँड हानेर सुकाउने प्रयास गर्ने श्रीराम समुद्र आएर याचना गरेर हजुरकै सृष्टि हजुरकै पुत्र हुँ, हजुरले नै स्थापना गर्नुभएको मलाई त्राइमाम, मलाई नमार्नुहोस्, हजुरकै सृष्टि हो, हजुरले नै सृष्टि गर्नुभयो, हजुरले सङ्घार गर्नु खोज्नुहुन्छ भने त मेरो केही छैन। उहाँ बाटो त त्यहाँ अरूले देखाइदिएको छ। रामलाई कमजोर देख्ने चाहिँ रामलाई ज्ञान दिने बाटो अरूले यसो गर्नु राम उसो गर्नु राम। र श्रीरामले गरेको के हो भन्दाखेरि यताबाट हेर्दाखेरि हामी प्रकृतिमा जन्मिने जति मानवहरू छौँ उनलाई ज्ञान दिया हो कि राम शक्तिशाली छन्, त्यतिखेर नै रामलाई रावणलाई धुलो पठा बनाए आउने संस्कारले के सिक्छ त? शक्तिशाली भएर पनि आफू निर्मल भएर कार्य गर्नुपर्छ, आफू कमजोर भएर कार्य गर्नुपर्छ। त्यहाँ शक्तिको प्रयोग गर्नु हुँदैन। त्यो शक्तिको प्रयोगले एउटा शत्रु त मर्छ, विभिन्न किसिमका निर्दोषहरू मर्छन्। रामले त्यही भने होइन, शक्ति बाण हान्छु भन्दाखेरि नदिया होइन, हे लक्ष्मण यो बाण नहान, रावण एउटा मार्नु छ हामीले, मेरो सीता लगो, संसारका सीताहरू नरौँ, म रुन चाहन्न। त्यो रामको बाणमा श्री राम राम बाण थिएन, उनसँग शक्ति बाण थिएन चलाउनलाई। यो ज्ञानलाई हेर्नु पर्दैन।
अब नाममा जाउँ त्यसो भए। अब त्यो नाम हामीले सामान्यतया त्यही त हो, नास्तिकहरूले कतिसम्म प्रश्न गर्नुहुन्छ भने मलाई भोक लागेको छ, मैले भात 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 भनेर नाम लिँदैमा मेरो पेट त भरिँदैन, होइन? गुलाब जामुन गुलाब जामुन भनेर चाहिँ नाम जप्दैमा त त्यो मिठो मिठास त आउँदैन भने नाम जपले चाहिँ किन काम गर्छ, नाम जपमा के छ त्यस्तो भन्ने प्रश्न एउटा। अर्को प्रश्न चाहिँ यदि नाम जप गर्दा खुसी हुने भए त त्यो त मान्छे जस्तो प्रवृत्ति भयो, मान्छे जस्तो स्वभाव भयो। कसैले तपाईँको बढी पछि लाग्छ, तपाईँलाई कसैले चाहिँ बढी ओहो हजुर भन्छ, नमस्कार गरिरहन्छ भने तपाईँ उसको ऊप्रति उदार बन्नुहुन्छ। त्यो त मानवीय स्वभाव भयो, लोभी स्वभाव भयो। कसैले घृणा गर्छ भने ऊप्रति चाहिँ द्वेष होला, कसैले प्रेम देखाउँछ भने ऊप्रति स्नेह होला, त्यो त मानवीय स्वभाव भयो। नाम जप्दैमा भगवानको कृपा हुने र नाम जप्दैमा उसको अनुभूति हुने कुरा चाहिँ कसरी चाहिँ विश्वास गर्ने? किनभने भात भात भन्दैमा भोक त मेटिन्न।
यस्तो हो।
यस्तो नै प्रश्नहरू छ।
पहिला कुरो त यसमा के हुन्छ भने यसको उदाहरण शास्त्रले बताएका पनि छन्, विश्वास नगर्नेलाई त शास्त्रले बताए पनि विश्वास दिलाउन सकिँदैन। पहिला कुरो त ईश्वरको नाम जपिसकेपछि तपाईँले श्रद्धा रूपले कुनै चिजमाथि समर्पण हुनुहुन्छ, होइन? उदाहरण रूपमा काहीँ उदाहरण दिनुपर्ने हुन्छ। एउटा ढुङ्गालाई तपाईँले गुरु बनाउनु भयो भने अब अरू कुरो नगरौँ, प्रहलादले मेरो खम्बामा मेरो प्रभु यही खम्बामा छन्, हिरण्यकश्यपले स्वीकारेको थियो
थिएन।
हो। त्यो प्रेम हो, तपाईँले प्रेम दिन सक्नु पर्यो। ईश्वर छन् भनेर अटिट विश्वास हुनु पर्यो। तपाईँले विश्वास गर्न सक्नुहुन्न ती रामलाई, विश्वास गर्न सकिँदैन भने त्यो हामीमा प्रकट हुन्छ कि हुँदैन भन्ने होइन। निस्वार्थ भावले जप्नु या स्वार्थ भावले जप्नु,
यो प्रेमको त्वरा अथवा त्यसको वेग कति हुनुपर्ने भन्ने कुरा चाहिँ पनि हुँदो रहेछ। किनभने आखिरमा आजको समयमा कस्तो माहौल भइसक्यो भन्दा जानेर नजानेर हामी सबै आध्यात्मिक छौँ। कमसेकम हामीले कसैलाई पनि मारौँ भन्ने चाहिँ चित्तमा चाहिँ कसैलाई पनि हुँदैन, कसैलाई पनि खतम पारिदिउँ यसलाई भन्ने त त्यतिसम्म त कसैको पनि हृदयमा हुँदैन। आजको चाहिँ यो आधुनिक समाजमा, शिक्षित पठित समाजमा सबैले सबैको भलो होस्, सबै राम्रोसँग बसुन्, मेरो पनि राम्रो होस्, अरूको जे होस् होस् भन्ने खालको हुन्छ। कमसेकम उसलाई अरूप्रति द्वेष त छैन र भगवान कोही सत्ता छ भने अवश्य ऊप्रति समर्पित त हुन्छ नै, कमसेकम त्यतिसम्म त हुन्छ आम मान्छेमा। अब भगवानको मन्दिर पनि गएकै हुन्छ, हे प्रभु पनि भनेकै हुन्छ, त्यो भगवानप्रति कहीँ न कहीँ प्रेम त हुन्छ नै। तर हामी कस्तो प्रेमको कुरा गर्दैछौँ, कुन लेभलको प्रेमको कुरा गर्दैछौँ, कुन स्तरको प्रेम चाहियो त्यो अनुभव गर्नलाई?
यो प्रेम कस्तो चाहियो? अब म तपाईँलाई एउटा भन्छु है, प्रेम कस्तो चाहियो, समर्पण कस्तो चाहियो भन्नुहोस्। एउटा व्यक्तिले, मानव उदाहरण तलैबाट दिनु पऱ्यो, एउटा पिताले एउटा आफ्नो पुत्रप्रति कति प्रेम गर्छ, मानव प्रेम त्यहाँबाट उकालौँ हो।
हो, ठिक छ, ठिक छ,
अनि पुत्रले पनि पितालाई कति प्रेम गर्छ, त्यो 5 वर्ष बच्चा हो, पिताले त्यो छोरो अप्ठ्यारो पर्दाखेरि आफ्नो शरीरै कुर्बान गरिदिन्छ हो।
ठिक, बिल्कुल
कोही कोही पिता नहोलान्, कोही कोही नहोलान्, म अहिले भन्छु, नत्र मेरो छोराको लागि मेरो छोरो यदि मेरो कुनै अङ्ग काटेर बाँच्छ भने पिता सहज रूपले अङ्ग काट्न तयार हुन्छ, यो म लेखेर दिन्छु।
बिल्कुल बिल्कुल, जसरी हो।
त्यही क्रमले मेरो श्रीरामको लागि मेरो प्राण निछावर गर्न तयार हुन्छु। श्रीराम आफ्नो पुत्रलाई जसरी प्रेम गरेको छ त्यसै गरी प्रेम गरौँ, मेरो भनाइ त्यति हो। त्यो हिसाबको प्रेम गर्यो भने ईश्वर प्राप्त नहुने छैनन्, ईश्वर अवश्य प्राप्त हुन्छन्। कस्तो प्रेम गर्ने? जो पुत्रप्रतिको प्रेम भनेको त पिताले गर्ने पुत्रप्रतिको प्रेम भनेको कस्तो प्रेम हो ल भन्नुहोस् त। छोराले त बरु पुत्रले त बाउ पितालाई लोभको प्रेम गर्ला, पितालाई भेटेपछि खाना देलान्, के गर्लान्, कसो गर्लान्, तर पिताले त्यसो आफ्नो पुत्रप्रतिको एकदम निस्वार्थ प्रेम गरे हुन्छ कि। त्यही प्रेम, त्यही खालको क्वालिटीको प्रेम हामीले श्रीरामलाई अर्पण गर्न सक्छौँ। संसारका माया मोह सम्पूर्ण त्यागेर त्यो परमात्माको शरणमा जान सक्छौँ। र जुन दिन त्यो शरणमा जान्छ यसको ग्यारेन्टी स्वयं भगवान पनि लिनुहुन्छ, हामी यो नाम जपक पनि भन्न सक्छौँ। किनकि यो समर्पण गरेर परमात्माको शरणमा जान्छ भने उसको उद्धार अवश्य नै छ।
अब नामको अझै महत्त्वको बारेमा थोरै अझै प्रकाश पारिदिनुहोस्, किनभने मैले बिचमा हजुरलाई सायद रोकेँ होला कि नाम चाहिँ किन, ध्यान पनि त छ नि, ज्ञान पनि त छ नि, अन्य पनि त कर्म पनि त छ नि, अरू अरू पनि त योगहरू छ नि त, तर नाम योग या भक्ति योग या यो शरणागति या यो स्मृति सुरतिको जुन यो कुरा छ, भगवानको नामको स्मरणको कुरा, किन यो?
यस्तो हुन्छ, त्यो पाठ फरक हो। जस्तो ध्यान गर्दाखेरि पनि उनैको ध्यान गर्ने हो, ईश्वरकै हो स्वरूप त उनैको एनर्जीलाई सम्झिने हो, निराकारको
अनि ध्यानमा त निराकारको पनि साधना हुन्छ, त्यहाँ त केही पनि छैन, अन्धकार छ।
उनकै प्रकाशलाई हामीले ध्यान मोसमा राख्ने हो, उनीहरूलाई नै याद गर्ने हो। ध्यान चाहिँ भने अरू होइन नि त, ध्यान भनेको त हामीले उनीलाई खोज्ने हो, हामीभित्र भएको परमात्मालाई खोज्ने हो।
अधिकांश अहिले बजारमा सिकाइने ध्यानमा चाहिँ आँखा बन्द गर्नुहोस्, त्यहाँ घट आकाश देखिन्छ, निराकार आकाश देखिन्छ, त्यहाँ आकार छैन, त्यो आकारमा रमण गर्नुहोस्, त्यहाँ चाहिँ सुरती होला, त्यहाँ ओमकारको नाद सुनिएला नसुनिएला, त्यहाँ निराकार छ, त्यहाँ कालो छ, त्यही रमण गर्नुहोस्।
हो हो
प्राय त यो सिकाइन्छ, प्राय यो सिकाइन्छ। अब यहाँ त प्रेमको कुरा छैन, यहाँ त त्यो अन्धकार निराकारमा रमण गर्ने कुरा छ।
हो हो
अब नाममा त हामी त कुनै एउटा पात्र, कुनै एउटा चित्र, कुनै एउटा चाहिँ चरित्रमा डुब्छौँ।
होइन, नाममा यस्तो छ, नाममा के छ भन्दाखेरि नाम र ध्यान भनेको त्यो हामीले हेर्दाखेरि चाहिँ जसरी पनि परमात्मालाई नै याद गर्ने हो। नाम जप्दाखेरि चाहिँ के हुन्छ भने तपाईँले राम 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 जप्नुभयो, तपाईँले सुन्नुभयो कसले? तपाईँले नै सुन्नुभयो। तपाईँको माइन्डले के सुनिरहेको छ, जपेको छ तपाईँले, तपाईँको कानले नै के सुनेको छ? राम राम सुनेको छ, राम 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 सुन्नुभएको छ।
त्यही तपाईँले लेख्दाखेरि र र
अब तपाईँको शरीरले माइन्डले केही पनि अरू सोचेको छैन, जप्या छ हजुरले नै, सुनेको छ हजुरले नै। अन्त्यमा के हुन्छ थाहा छ? म राम राम, म राम, म राम। त्यहाँ मरा मरा हुन्छ, मरा मरा भएको होइन, म राम म राम। कसैले राम जपिरहेको छ त्यहाँ? को छ त्यहाँ जप्नेवाला? भित्र भएको जुन हामीले बगिरहेको सास, जो गति, उनले राम जपेको छ, ती को हो? वायु। तिनको तत्त्व के? मङ्गल, शिव। शिवले राम जपिरहेको छ। अन्तिममा हुने तपाईँको शरीर अलग हुन्छ, छुटिन्छ। तपाईँ सुनिदिने मात्रै काम गर्नुहुन्छ, जप्नु चाहिँ तपाईँले भएको छ। फेरि जप्ने पनि तपाईँ, सुन्ने पनि तपाईँ। अनुभव के हुन्छ? शरीर अलग भएर बसिन्छ र त्यहाँभित्र अर्कैले राम जपेको छ, त्यो खालको प्रकाश आउन थाल्छ त हजुरलाई। राम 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 राम। अनुभूति प्रकृतिले नै तपाईँलाई परिवर्तन गरिदिन थाल्छिन् र कुण्डली शोधिन हुन थाल्छ। मूलाधारदेखि सहस्रारको यात्रामा पुरै त्यो एनर्जी बग्न थाल्छ, अनुभव हुन्छ तपाईँलाई। पाइपबाट एउटा पानी बगेको जस्तो सर र र र राम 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 राम। हेर्नुभएको छ संसारमा हरेक वस्तुमा राम देख्न थाल्नुहुन्छ। अब तपाईँलाई घटित हुन थाल्छ, हरेक वस्तु राम नजर आउन थाल्छ। तपाईँको अगाडि भूत आउँछ, प्रेत आउँछ, कुनै वनस्पति जीव जीवन्त सब राममा अर्पण हुन थाल्छ। सब रामका खेल हो यो, सबैमा आउन थाल्छ। तपाईँ एको हाममा जान थाल्नुहुन्छ, समर्पण गर्नुहुन्छ। यो शरीरको मोहबाट धेरै टाढा पुग्नुहुन्छ, शरीर केही पनि मिथ्या हो, अर्पण हुन थाल्छ। त्यो घटित हामीलाई भएर हामी समर्पण भएर, अब मैले आफूले आफ्नो जीवनकालमा यो समर्पण भएर अब मैले त्याग्नुपर्छ, अब यो संसार केही पनि होइन भन्ने लेभलमा पुगिसकेपछि म गुरु भेटेर के गर्ने भनेपछि तेरो त बालबच्चा छन्, अब यो अवस्थामा गएपछि भने त जान्छस्, जङ्गलतिर छिर्छस्। यसलाई ब्रेक गर्छ कर्मयोगमा। अब कर्म भक्तिमा, भक्तियोग कर्मयोग हो। अब यसमा आ भनेर फेरि मैले यसलाई घुमाएर अब यसलाई भक्तियोग कर्मयोगमा यसलाई मिलाएर लिएर गएर अब चाहिँ मैले कर्मको हिसाबले यो म आज हिँडेको छु नि, यो कर्म हो। म हेटौँडादेखि यहाँ आएँ, कर्म होइन, काम गर्नु हिँड्नु कर्म होइन। अब यसलाई कर्मको प्रयोजन बनाएर राम जप्ने माध्यम बनाउनुपर्छ। र अब राम जपेपछि के हुन्छ? अब यो अहिले चाहिँ हामीले भक्तिको कुरा गऱ्यौँ, भक्तिको कुरा धेरै सुन्न खोज्दैन मान्छेले। भक्ति गरेर के हुन्छ? मलाई गाह्रो छ, यत्रो ऋण छ, यत्रो छ, रोग छ, भय छ, चिन्ता छ, गोजीमा पैसा छैन, धन छैन, सारा संसार छ, यसले राम जप भनेर जप्ने हो म, सारा संसार व्यवहार बिग्रिया छ, राम चाहिँ कसरी किन जप्ने? अब के हेर्छ उनीहरूले भने भोलि तिमीहरूलाई यस्तो शुभ फल मिल्छ राम जप्ने बित्तिकै, भोलिदेखि तिमीहरूलाई पैसा मालामाल हुन्छ भनिदियो भने मान्छेले त्यो भिडियो हेर्छ। हेर्नुहोस्, मान्छेमा चेतना त्यो छ। तर म अहिले पनि भन्छु, मेरो श्रीरामको नाम यति भक्तिपूर्वक समर्पण गरेर लियो भने ग्यारेन्टीका साथ, म अरू केही भन्दिनँ, कसमका साथ मेरो आफ्नो शरीरलाई दावा कसम गराएर उसको जीवनमा परिवर्तन हुन्छ। के परिवर्तन गर्नु पर्यो? रोग, दरिद्रता, भय, चिन्ता, त्यसको ग्यारेन्टी हरिप्रसाद बजगाईँ कुनै पनि ठाउँमा गएर पशुपतिनाथमा सङ्कल्प गरेर पनि गर्छु, तर मेरो श्रीरामको नाम जप्दैछ, प्रेमले रोएर 10 मिनट रोस्, श्रीरामसँग 10 मिनट रोस्, त्यसको जीवनको परिवर्तन हुन्छ कि हुँदैन ग्यारेन्टीको साथ। यतिसम्म मलाई त्यो एनर्जीले आदेश दिएको छ। अब मैले योभन्दा के भन्नु, के गर्नु पर्यो, के बदल्नु पर्यो?
तर कहीँ न कहीँ त्यो अब हजुरले एक किसिमले लोभ देखाएर आध्यात्मिक मार्गमा लिएर आउन प्रयत्न गर्नुभयो, त्यो हजुरको त्यो शुभ भावना हो मनको। तर आउने मान्छेले कहीँ न कहीँ तपाईँले त्यो भनेको कुरा चाहिँ मनमा राखिसक्यो कि मेरो ऋण चाहिँ तिरिन्छ, मेरो यो समस्या चाहिँ सल्भ हुन्छ, मेरो यस्तो केही हुन्छ भने ठिकै छ नि त, गरिदिउँ न त भनेर आएको हुन्छ।
मैले
त्यहाँ त प्रेम नहोला, किनभने भित्र बिहाइन्ड the mind, माइन्डको पछाडिपट्टि त त्यो ऋण पक्का चाहिँ तिरिन्छ, या मेरो समस्या सल्भ हुन्छ, या मैले जे चाहेको छु त्यो प्राप्त हुन्छ भन्ने त लोभ त छ नि त। लोभ भइसकेपछि त्यो भक्ति भयो त।
यस्तो मैले अहिले के बोलिरहेको छु, भक्ति मार्गको भिडियो कसैले हेर्दैन, यो कसले राम जप्नु कसले श्याम जप्नु, व्यवहार बिग्रियो हो। यस्ता व्यक्तिहरूलाई मैले सन्देश दिएको, यति 10 मिनट मात्रै सम्पूर्ण चिज बिर्सेर श्रीरामको शरणमा गयो, ऊ समस्यामा छ, ठिक छ, उसको माइन्डमा मेरो ऋण छ, भय छ, चिन्ता छ, रोग छ, त्यो सम्पूर्ण बिर्स, श्रीरामको शरणमा आऊ। तिमीहरूका ती चिजहरू पनि तिमीहरूलाई त्यो परास्त गर्नु छ, यति यसबाट हुन्छ त भनेर प्रश्न सोध्नेवालाहरूलाई पनि मैले जवाफ दिएको
बिल्कुल होइन। राम नामको जपको साधनाहरूमा चाहिँ बसेर यहीँ बिस्तारमै बसेका साधकहरूको पनि जप गर्दा गर्दै साधना गर्दा गर्दै त्यो कुण्डलिनी जागृत भएर भित्तासम्म ठोकिएको अवस्थाका कुराहरू पनि छन् होइन।
हो।
बस्दा बस्दै नै त्यो उफारेर टाउको शिर चाहिँ टाउको तपाईँको चाहिँ सिलिङमा छोइएर त्यस्तो पनि भएको कुराहरू थाहा भएको छ। त्यो अब कुण्डलिनी जागरणको कुरा जुन छ, कुण्डलिनी जागरणको बारेमा चाहिँ अब नेपालमा तन्त्रको दीक्षा दिन भारतका पनि बहुत ठुल्ठुला चाहिँ तान्त्रिकहरू, शैव तान्त्रिकहरू, विशेष गरेर चाहिँ कश्मीरी शैविजमका एकदम ठुला ठुला धुरन्धरहरूले पनि मानेको हाम्रो स्थानेश्वर गुरुले चाहिँ कुण्डलिनीलाई चाहिँ कहिले पनि यो तरिकाले चाहिँ प्रस्तुत गर्नु हुँदैन र कुण्डलिनी जागृत गराउँछु, गर्नु हुन्छ आदि इत्यादि भन्ने खालका कुराहरू छन्। यो पनि एकदमै यो विषयमा चर्चा गर्नु नै हुँदैन र चर्चा गर्नु बेकार छ र यो चाहिँदै चाहिँदैन, हामीले चाहिँ राम्रोसँग साधना गऱ्यो भने पुग्छ भनेर भन्नुहुन्छ। अब यी सबै कुराहरू हामीले चाहिँ अधिकांश त हाम्रो मिडिया, हाम्रो समाज कस्तो खालको छ भने लोभीहरूले पनि चलेको छ। मिडियामा पनि भिडियो मान्छेले त्यही हेर्छ जुनमा चाहिँ उसको लोभ पूर्ति हुन्छ होइन, त्यो खालको छ। हजुरले तर पनि यति गरेर पनि भगवानको नामको शरणमा चाहिँ मान्छेहरू आए भने त त्यो उनको कुनै न कुनै दिन त
उसको कल्याण त भइगयो नि।
कल्याण होला।
जस्तो मानौ अहिले कुण्डलीको कुरा गर्नुभयो, ल कुण्डली फलित भएको मान्छे आयो, त्यसको हावभाव के भयो हजुरले भन्नुहोस् त, के देखाउन सक्छ त्यसले?
खै
तपाईँलाई पक्रेर अन्तरिक्षमा लानु सक्छ? सुदर्शन चक्र हातमा ल्याउन सक्छ? के सक्छ त ल भन्नुहोस्, म त्यसको उदाहरण दिन्छु।
होइन, मलाई धेरै कुण्डलिनी
म अहिले पनि भन्छु, जगतगुरु मेरो गुरु योग्य हुनुहुन्छ, राकेश गुरु, कुण्डलीको बारेमा मलाई बताएको छ, कुण्डली फलित भएपछि के के हुन्छ, त्यो हावभाव बाहिर देखाउन सक्दैन, के गर्न सक्छ त त्यसले?
हजुर हजुर
ऊ त्यहाँ पर भएको मान्छेलाई खिच्न सक्छ? सक्छ? सक्दैन। ल मानव एकछिनलाई क्रास हुन थाले प्लेनलाई हनुमानको जस्तो ट्याक्क रोक्न सक्छ? सक्दैन, सक्दैन। त्यो छ अहिलेसम्म प्रकृतिमा जन्मिया छ हो।
छैन।
मान्छेलाई भ्रम बनाएर कुण्डली साधना गरिदिन्छु, तेरो यो बनाइदिन्छु भनेर ल्याउनेलाई त प्रुफ देखाएन। तर म अहिले भन्छु, श्रीरामको नाम यति जीवसँग लिन्छ भने दाबाका साथ कसमका साथ कुन कुण्डली शोधन गर्नु पर्यो, कुन कुण्डली उठाउनु पर्यो? मैले झुटो बोलिरहेको छैन यो।
नेपाली समाजमा हजुर देख्नु भएको छ नि, हिलिङको नाममा होइन, चक्र जागरणको नाममा धेरैजना ठगिरहनु भएको छ।
हजुर
धेरै इन्स्टिट्युट्सहरू छन्, धेरै ट्रेनिङ सेन्टर्सहरू छन्, मान्छेहरू जान्छन् त्यहाँ, लाखौँ रुपियाँ बुझाउँछन्, केही हुँदैन। पछि पैसा माग्न नि डराउँछन्, किनभने फेरि तन्त्र मन्त्र जानिएको छ, यसले फेरि केही तलमाथि गरिदिने हो कि भनेर पैसा माग्न नि डराउँछन्।
देख्नु भएको छैन समाजमा?
त्यही भ्रमले त आज संसारमा डुबाइरहेको छ त। म त्यही परास्त गर्न हिँडेको नामलाई लिएर, हजुरले बुझ्नुभयो होला।
मेरो स्वधर्म टिभीको चाहिँ अभियानै यति हो, मेरो अभियान नै नामको प्रचार हो।
जो हो परमात्माको जसले जीवा, तपाईँलाई म अहिले कसमको साथ भन्छु, म एनर्जी बोल्या, मलाई बढाएर बोल्या होइन, यो परमात्माको एउटा रुद्र बोल्या हो कि हनुमानजीले एउटा बोल भनेर बोल्या, मेरो रामको नाम तैँले यसरी सन्दै थिए भनेर भन्यो। जसले राम रामको नाम या राधा नाम, कुनै भक्तिपट्टिको कसैको नाम, परमात्माको नाम जीवमा राखेर हर बखत बस्छ भने आज पनि दावा गर्छु, को तान्त्रिक आउँदो रहेछ, ल आओस् न त, के रहेछ शक्ति, उसको प्रयोग गर्न लाउँछु म पहिले। म हरिप्रसाद बजगाईँ कति छ, म मरेँ भने म उसलाई कानुनमा जानु पर्दैन, म सो विचारले मरे भनिदिन्छु, ल ल प्रयोग गरेर देखाओस्। यो बजारमा मान्छेलाई मोटिभेट गरेर दुनियाँ डर देखाएर राति सुत्न चिन्ता बनाइदिने, हँ त्यो सक्छ? त्यो सक्ने भए आफ्नो गरिबीमा गुन्जेर राष्ट्र ब्याङ्कको पैसा ताने भइगयो नि त, त्यसो भए तन्त्रले तान्ने भए होइन। ल तपाईँलाई मैले उदाहरण दिएँ, सक्छ तन्त्रले त जे पनि गर्न सक्ने भयो त,
त्यही त।
20को 19 त गर्न सक्ने रहेछ नि त। के चाहिँ गर्न सक्छ भन्दाखेरि ब्ल्याक एनर्जी सामान्य हुँदाखेरि सामान्य व्यक्तिलाई तन्त्रको जगाएर त्यो एनर्जी खनाइदिन सक्छ, उसलाई भयभीत बनाएर बिरामी बनाइदिन सक्छ सामान्य व्यक्तिलाई। फेरि त्यो तपाईँ हामी जस्तो नामाकार छ नि, उसको हाम्रो अगाडि धेरै बस्न पनि सक्दैन, त्यो एनर्जी उसले थाम्नै सक्दैन। एक त भगवान् श्रीकृष्णले भनेको छ, जो तन्त्र मन्त्रको शक्ति उसैको विनाशको कारण बन्छ अरे क्या लास्टमा।
प्रेमानन्द बाबाले भन्नुभएको छ त, कुनै संसारको सबैभन्दा शक्तिशाली तान्त्रिक बनाउँदोले ल मेरो एउटा रौँलाई मात्रै यसो बाङ्गो बनाएर मात्रै गराइ देखाउ त ल भन्नुभएको
हो त्यो मात्रै भने होइन, मेरो मृगौला ठिक बनाएर देखा न। आज राधा रानीको नामले उनको मृगौला 18 वर्षसम्म रोक्यो, कुनै तान्त्रिक छ भने मेरो मृगौला जोडेर देखा, को छ तान्त्रिक आइज न।
रोकिरह्यो।
त्यो कृष्णले अर्जुनसँग यही संवाद गरेको छ कि तन्त्र मन्त्रको शक्ति उसैको विनाशको कारण बन्छ एक दिन।
र उहाँ आफैलाई नै ल भगवान्सँग मैले प्रार्थना गरेर तपाईँले प्रार्थना गर्ने हो त तपाईँ त्यत्रो भक्त सन्चो हुन्थ्यो होला नि महाराजजी भन्दाखेरि अब मच्छर मार्नलाई कहाँ तोप प्रयोग गरिन्छ भन्नुभयो हैन।
सही कुरो हो हजुर, हो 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 हजुर।
जब यो कुन यो एउटा दुईवटा किडनीको कुरा के ठुलो कुरो हो।
हजुर र मेरो संवाद अहिले के, मैले जुन दिन निस्वार्थ भावले आफ्नो साधना गरेँ नि, मैले अहिले कसम साथ भन्छु
हेर्नुहोस् त, उहाँले आफ्नो किडनी सन्चो होस् भनेर पनि कहिले पुकार गर्नु भएन के, कहिले गर्नु भएन पुकार।
गरे होइन होइन होइन। जसरी विभीषण राम बठा के गर्न गयो, राज्य माग्न गएको थिए, शरणार्थी बनेर गएको होइन,
त्यही त, ऊ त रामको भक्त भएर गएको नि, ऊ शरणार्थी त हो, बिल्कुल बिल्कुल शरणार्थी हो।
होइन पहिले त रामको भक्त त थिए, दाइले निकालेर शरणार्थी बनाएर गएको होइन, आफ्नो देशबाट निस्केपछि कहाँ जाने, अर्का राज्यमा शरणार्थी बन्न गयो होइन। रामले शरण दिन्छन् भन्ने उनलाई ग्यारेन्टी थियो? थिएन। तर रामको भक्ति त थियो, दिनदेखि नै दिएनन्, प्रभु म शरणार्थी बनाएर आएँ। रामले के भने जुरुको उठेर, तिमी शरणार्थी बनाएर आयो, तिमीलाई राजा बनाउँछु। ए बाबा, रामको शरणमा गइसकेपछि त्यो मलाई यो चाहियो, मैले अहिले भने पिताको अगाडि उभिएपछि पुत्रले सबै कुरो मलाई यो चाहियो ऊ चाहियो, पितालाई थाहा छ कि मेरो छोरालाई अहिलेदेखि भोलिसम्म के के आवश्यक छ, पिताले बुझ्छन् कि त्यो कुरो। हामीले लोभले माग्नु पर्दैन। मैले अहिलेको त्यो प्रश्न के गरेँ भने, जो लोभी संसारमा यो चिज क्वेसन गर्छन् भने मेरो श्रीरामको शरणमा जाऊ, तिमीहरूमा लोभ कति छ थाहा छैन, लोभी नै भयो नि त्यो ग्यारेन्टी म गर्छु, तर जप देऊ न मेरो रामको नाम, जप देऊ न।
क्या बात,
त मलाई के दिएको छ त उनीहरूले? लाखौँ रुपियाँ दिएको छ, घुस दिएर म बोले हो यो? होइन नि, म त निस्वार्थ हेटौँडाबाट आएर आफ्नै पैसा खर्च गरेर यो बोलेको छु।
बिल्कुल।
त मैले मान्छे चिनेको छैन। कोही पनि व्यक्ति रामको नाम जप्छन्, मलाई फोन गरेर म ग्यारेन्टी जप भनिदिन्छु, रामको नाम यति यति समयदेखि यति समयसम्म तैँले जपिरहनुपर्छ, त उसको उद्धार भएन, त्यसको ग्यारेन्टी मैले पनि भनेको छु। प्रेमानन्द बाबाले पनि त्यही भन्नुहुन्छ, तन्त्र मन्त्रको शक्ति नामको अगाडि तिनका बराबर हुन्छ। तिनका, जो हात्ती र तिनका के हुन्छ, हात्ती र फ्याउरो के हुन्छ? तन्त्र मन्त्र भनेको फ्याउरो हो, नाम भनेको हात्ती हो। जुन दिन त्यो हात्तीको पैतालामा घुस्छ नि उसको समाप्त हुन्छ, जुन दिन उसले त्यो प्रयोग उल्टो गर्छ नि सिद्धियो।
तर पनि कस्तो छ भने नेपाली समाज, भारतीय समाज अझै पनि के नामको यत्रो कुरा गरिसकेपछि मलाई हरेक दिन जस्तो फोन आउँछ, सुभाषजी एउटा खतरा तान्त्रिकको नम्बर दिनुहोस् न, मलाई एउटा तान्त्रिक चाहियो, मेरो यो घरमा यो समस्या छ, मेरो घरमा यो समस्या छ। अनि नामको बारेमा बतायो, ठिकै छ कि नाम त जप्छु कि तर पनि मलाई एउटा चाहियो। मैले बुझेँ, नाम त मलाई थाहा छ तर अरू मलाई तान्त्रिकै चाहियो। त्यो लेभलको चाहिँ छ कि मान्छेमा विश्वास तान्त्रिकहरूप्रतिको रुचि।
यस्तो छ, सही तान्त्रिकलाई हामीले सम्मान पनि गर्नुपर्छ, अपमान गर्नु। मैले अहिले जुन बोलेको, जो मान्छेले दुरुपयोग गरेछ त्यसको लागि मात्रै यो धावा बोल्या हो, दुरुपयोग भएर।
हो, यहाँ दुरुपयोगकै त कुरा भइरहेछ, यहाँ असली कहाँ भेटिएको छ त नि।
जस्तो मानौ फोन गरेर ओए तँ ठिक छस्, भोलि तैँले भेटी ल्याएनस् भने तँ ठिक हुँदैनस् नि, अथवा तेरो के छ त्यो तन्त्रको दुरुपयोग भयो। यो संसारै तन्त्रले चलेको छ। भगवान् शिव को त? तन्त्रको महाराजा हुन्। पशुपतिमा तान्त्रिकै पूजा हुन्छ। मैले त्यो कुरा गरिनँ,
बिल्कुल, हाम्रो श्राद्ध पूजा सबै तन्त्र त हो।
हो तन्त्रबाट हुन्छ। जुन मैले के गरेँ भने शाब्दिक तन्त्रको कुरा गरेँ।
बिल्कुल।
पूजा पनि शाब्दिक तन्त्रबाट गर्न सकिन्छ कि त्यो भनेको सृष्टि हामी चलाउनलाई शाब्दिक तन्त्र चाहिन्छ नै।
हो।
तर अनि नामजपबाट तन्त्र शाब्दिक तन्त्र पैदा हुन्छ त भनेपछि अनि हजुरलाई अहिले म क्वेसन दिन्छु, श्रीरामको दूत चाहिँ को त?
हनुमान,
हनुमान। हनुमान को?
शिव।
तन्त्रको राजा होइन? जो तन्त्रको राजा।
Exactly, about to come there. म ठ्याक्कै हनुमानजीकैमै आउनेवाला थिएँ अब कि जसरी रामको नामको भक्तिको पनि राम नाम भक्तिधारा भारतवर्षमा अत्याधिक छ। म तराईबाट आउँछु, हाम्रो तराई भनेको शिव र रामले रङ्गिएको छ होइन। जहाँ पनि एउटा शिवको मूर्ति हुन्छ र चाहिँ रामजीको नाम हुन्छ होइन। राम नामले हामी तराईमा जन्मेर हुर्केर भनेको नै बस राम रामजी राम रामजी राम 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 नै हो। तराई त्यस्तो छ, राममय छ। तथापि यो हनुमानजीको पनि एउटा अर्कै खालको मान्छेहरूमा आकर्षण छ। विशेष गरेर तन्त्रकै कुरामा चाहिँ हनुमान साधनाका कुरा, हनुमान सिद्धिका कुरा होइन। फेरि हनुमान चालिसामा नै जो यह पढे हनुमान चालिसा हो सिद्ध साखी गौरीसा भनिएको छ। त्यसले गर्दा हनुमान चालिसा पढ्दैमा नै सिद्धि प्राप्त हुने भन्ने कुरा पनि छ। हनुमान सिद्धिको साधनाहरू अलग्गै गर्ने पनि कतिपय कौमहरू छन्। यसको बारेमा थोरै बताउनुहोस् त।
यस्तो छ, हनुमानजीको साधना, हनुमान चालिसा 7 बार पढ्ने भन्ने विधान छ, पढ्छन् पनि मान्छेले, त्यसको आसन व्यासन छ, सबै कुरो छ होइन। जति राम नाम जपेर हामी शुद्धता हुन सक्छौँ, हनुमानजीको मन्त्र जप्नलाई बढी शुद्धता भएर बढी केयर गर्नुपर्छ, होसियारी हुनुपर्छ। त्यो के हो? परमाणु बम जस्तो एनर्जी हो, लाल एनर्जी हो होइन। तिनै हनुमानलाई हामीले हनुमानको मन्त्रहरू जप्यौँ विभिन्न किसिमको, श्री गुरु चरण सरोज भनेर हामीले सुरुवात गर्छौँ, मन्त्र जप्यौँ। त्यो विधि यति पुगेन, मिस्टेक भयो, हनुमान चालिसा पढ्दा पढ्दै पनि हनुमानजी रिसाउनु भयो, त्यो एनर्जी तपाईँपट्टि छिन्न भिन्न भए, तर त्यो एनर्जीलाई मिलाउने भनेको रामको एनर्जीद्वारा मिलाउने हो। हेर्नुहोस्, हनुमान चालिसा पढ्दाखेरि हनुमान चालिसाको ऊर्जा कस्तो आउँछ? लाल, रातो ऊर्जा आउँछ। रातो ऊर्जा भनेको के हो? शक्तिको ऊर्जा हो, कार्यकारीको ऊर्जा हो, कर्मको ऊर्जा हो, मान्छेलाई सञ्चालन गर्ने ऊर्जा हो होइन। त्यो ऊर्जाले के गर्छ? मान्छेलाई कार्यकारी बनाउँछ। देवीको ऊर्जा के हो त? कार्यकारी हो, ध्यान विधिमा लाँदैन, कार्यमा लैजान्छ होइन। भगवान शिवलाई जसले मान्छ त्यो व्यक्तिहरू सफल भएका छन्, देखाएको छु मैले। त हनुमानजीलाई मानेर हामीले सफल गर्नु त कति दिन गर्छौँ, हनुमानजीलाई कति दिन खुसी बनाउँछौँ, त्यो प्रयास हामीले गरिरहेका हुन्छौँ। तर हनुमानजीलाई खुसी बनाउने तत्त्व, टेक्निक, उहाँलाई गर्ने भक्ति समर्पण भनेको उहाँलाई अगाडि राखेर श्री राम नाम सुनाइदिनु जतिको उहाँ खुसी अरूले हुँदैन।
हरि बोल, क्या बात।
तपाईँले 7 बार पढ्नुहोस्, 8 बार पढ्नुहोस्, 9 बार पढ्नुहोस्, उठेर पढ्नुहोस्, सुतेर पढ्नुहोस्, लडेर पढ्नुहोस्, टेढो भएर पढ्नुहोस्, मतलब छैन। हनुमानजीलाई राम राम सुनाउन नबिर्सिनुहोस्। हनुमानजीले राम राम सुन्यो भने हनुमानजीको तर्फबाट 11वटा अपराध क्षमा गरिदिन्छन्, 11 अपराध क्षमा गरिदिन्छन्। ल, 11
अपराध।
अपराध। हामीले कुनै मन्त्र जप्दाखेरिको अपराध छ, दोष लाग्ने अपराध छ, त्यसलाई देवदोष पनि भनिन्छ होइन। त्यस्ता अपराधहरू हामीले गरेको क्रियाहरू, हनुमान जप्दा जप्दै आसन व्यासन सम्भोगहरू होइन, हामीले खानपिनको तामसिक एनर्जी मिलाउन नसकेको कुराहरू होइन, बोलीबाट आउने एनर्जीहरू, हामी कोहीसँग हनुमान पाठ गरेका छौँ, कोहीसँग त लिनदेनको कुरा होला, कोहीसँग तन्त्रमा भन्ने कुरा होला, त्यो एनर्जीले पनि हामीलाई छोप्छ।
बिल्कुल बिल्कुल।
ती सबै हनुमानजीलाई डिस्टर्ब गर्ने एनर्जी हो। हामी हनुमान चालिसा गरेका छौँ, लिनदेनका कुरा गरेका छौँ, काहीँ हामीले अधिक लिनुभन्दा पनि बढी लिया होला, हनुमान साधक भनेका छौँ, हामीले आफ्नो लिने ज्याला त लियौँ।
जस कसैले चाहिँ कतिपय भक्तहरूले चाहिँ त्यो स्वाभाविक रूपमा त्यो रुचिको कुरा हुँदो रहेछ, मलाई हनुमान बढी मनपर्छ भन्नेहरू भेटिनुहुन्छ र म हनुमानको लागि एकदमै म प्रेमी छु, म हनुमानलाई एकदम माया गर्छु, प्रेम गर्छु, श्रद्धा गर्छु, उहाँ हनुमानजीकै पूजा आराधना गर्छु भन्नेहरू जो हुनुहुन्छ उहाँहरूले हनुमानजीलाई चाहिँ खुसी बनाउन चाहनुहुन्छ, उहाँप्रति भक्ति श्रद्धा देखाउन चाहनुहुन्छ भने राम नाम जपे पुग्यो।
हो, राम नाम
त्यो उहाँकै कथा उहाँलाई सुनाएर बोरिङ गर्नु परेन त्यसो भए।
परेन होइन, त्यो जपौँ, हनुमानजीको पनि मन्त्र जपौँ, एक पेज हनुमानजीको मन्त्र जपौँ या 7 बार जपौँ।
ओके।
मैले अहिले भने
किनभने हनुमानजीको त थाहा छ नि त्यो कथा कि चाहिँ उहाँले यो धरती जबसम्म रहन्छ, जबसम्म रामको नाम रहन्छ, जबसम्म रामको गान हुन्छ, जबसम्म रामको कथा मान्छेले भन्छ, तबसम्म म कुनै न कुनै रूपमा, अहिले हामीले हनुमानजीको रामजीको कुरा गरिरहँदा यहीँ हुनुहुन्छ हनुमानजी, यहीँ साक्षात् हनुमानजी बसिरहनु भएको छ।
हो हो हनुमानजी सूक्ष्म रूपमा वायुपुत्र हुन्, ऊ त कहाँ आएर बसेका छन् के थाहा हुन्छ र?
हो, हामी यत्रो रामको कुरा गरिरहेछौँ, उहाँ त यहाँ अवश्य हुनुहुन्छ भनेपछि हनुमानजीलाई त राम प्रिय हो नि त, होइन?
होइन, हामीले अब हरेक यो शास्त्र बनेपछि हामीले यो शास्त्रद्वारा हामीले यी पद्धतिहरू थाहा पायौँ नि। सबै शास्त्र भनेको त हाम्रो कानुन पनि हो, संविधान पनि हो, सबैबाट त हामीले शास्त्रबाट थाहा पायौँ।
हो हो
शास्त्र किन बने, शास्त्र के हो त भन्दाखेरि वेद के हो? भगवान् शिवले दिएको ज्ञान त्यहाँ ऋषिहरूले लेखेको भएको भएर वेद भएको हो। गीता के हो त? कृष्णले दिएको ज्ञान गीता हो। त्यसै गरी हेर्नुहोस्, हनुमानजीको कथामा एउटा जोडौँ है। हनुमानजी रामसँग कति प्रेम गर्नुहुन्छ है। अब यसमा कथाहरू विभिन्न किसिमको गुरुहरूले आफ्नो आफ्नो लजिकबाट गरेका छन्, मैले पनि आफ्नो उसबाट गर्छु। एकताका एउटा त्रेतायुगमा हनुमानजी चाहिँ एउटा खोलाको तटमा चाहिँ राम राम जप्छु अब भनेर आसन मात्रै जमाएर बस्नु त शनि महाराज चाहिँ सबैलाई साढे साती लाग्दै लाग्दै हनुमान बठा आइपुग्नु भएछ। यो वास्तविक कथा हो।
हो।
आएपछि हनुमानजी अब साढे साती तपाईँको पालो छ, रुलमा रुल बाई रुल, अब तपाईँको साढे साती सुरु भयो। साढे साती सुरु भएपछि अब कहाँबाट सुरु गर्ने त, अब कहाँ बस्ने त, कुन ठाउँमा बस्ने? उनले हनुमानजीसँग मागे ठाउँ, अनि कहाँ बस्नुहुन्छ त, तपाईँ बस्ने चाहिँ कहाँ स्थान? बसेर खोज्दा बस्न सक्नुहुन्छ, मेरो त स्थानै छैन ठाउँ यहाँ, सबै शरीरमा मेरो राम रामको एनर्जी छ, श्री राम बस्नुहुन्छ, तपाईँलाई स्थानमा कहाँ लगेर राख्ने? अब तपाईँले यति घमण्ड गर्दा गर्दै पनि बस्नुहुन्छ भने मैले केही भन्नु छैन, म त रामको साधक हुँ, राम जप्दैछु। अब तपाईँलाई मैले बिन्ती गरेको छु, सकेसम्म नबस्नुहोस्। भनेपछि होइन, यो तपाईँले नहट नगर्नुहोस्, मैले भगवान् विष्णुलाई छोडिनँ, लक्ष्मीलाई छोडिनँ, साक्षात् पार्वतीलाई पनि छोडिनँ। अनि उहाँले त तपाईँको एनर्जीलाई स्वीकार्नु भएको थियो, उहाँले छोडिनँ भन्दा नि उहाँले स्वीकार्नुभयो, तपाईँको न्याय र एउटा पद्धतिलाई स्वीकार्नुभयो। तर म एउटा हो मात्रै हो, तपाईँको त्यो चिजलाई स्वीकार्दिनँ। किन? मैले श्री रामलाई प्रेम गरेको छु, राम राखेको छु, तर राम भएको ठाउँमा तपाईँलाई स्थान दिन सक्दिनँ। मेरो रामलाई निकालेर तपाईँलाई स्थान दिउँ म अब कदापि हुँदैन।
वाह।
मेरो ज्यान माग्छ म अर्पण गर्न सक्छु, तर श्रीरामको स्थान कसैले खोज्छ भने त्यसको लागि असह्य हुँदैन मलाई भनेपछि शनिले मानेन। नमानेपछि ल बस नि त भनेपछि सहस्रारबाट बसे। सहस्रार भनेको टाउको चक्र, तालुबाट बसे। उहाँ राम राम जप्न थाल्नुभयो। अब उहाँलाई चाहिँ शनि बसेपछि टाउको, अब शनि बसेपछि के हुन्छ, मान्छेलाई बेचैन बनाइदिन्छन्। शनिको कार्य के हो? बेचैन, छटपट्टि बनाइदिने, सोचाइ बढी आउने। त हनुमानजीलाई चाहिँ त्यो एनर्जी आयो। आइसकेपछि हनुमानजीले अब उपाय के भने राम राम जप्न थालेपछि मुखले त राम जपिरहनु भएको छ, पुच्छारले फेरि हनुमानजीको जोडाइ, पुच्छारमा को छन्? हनुमानजीको जगदम्बा छन्, भगवतीको वास छ त्यहाँ, दुर्गा। त्यो रहस्यमय छ त्यसको कहानी, जन्म लिँदाखेरि नै त्यो एउटा ऊ भएर आएछ। पुच्छारद्वारा चाहिँ पर्वत ल्याउँदै टाउकोमा घसेट्न थाल्नुभयो, अर्को पर्वत ल्याउनु भयो घसेट्न थाल्नुभयो, अर्को पर्वत ल्याउनु भयो घसेट्न थाल्नुभयो। हनुमानजी स्वयं पर्वत हो नि, पर्वतको पनि महापर्वत। शनि कहाँ च्यापे? दुईवटा पर्वतको बिचमा च्यापे। शनि दुवा माग्न थाले, हे हनुमानजी मैले गलत ठाउँमा यो हात हालेँ, म जीवनमा तपाईँसँग फर्केर आउनेवाला छैन, मलाई निकालिदिनुहोस्। तँलाई किन निकाल्ने अब? 7.5 वर्ष तँ बस्छस् भने होइन, 7.5 वर्ष तँ त्यहीँ बस, के के गर्छस् गर, म 7.5 वर्ष राम राममै जप्छु भनेपछि होइन, म 7 सेकेन्ड पनि बस्न नसक्ने भयो, मेरो प्राण जाने भयो, मलाई निकालिदिनुहोस्, मलाई निकालिदिनुहोस् भनेर रोएर कराएर कराउनु थालेपछि हनुमानजीले ल शपथ खा, माथिबाटै शपथ खा, आजबाट यही युगमा मात्रै होइन, यो 4 युगमध्येमा सम्पूर्ण युगमा, सत्ययुग त गइसकेको थियो, त्यो त्रेतायुगमा थियो, कलियुगमा पनि भक्तजनहरू जो राम नाम जप्छन्, जसको रामको स्मरण गर्छन्, त्यहाँ गएर तैँले दुःख दिस् भने तेरो हालत योभन्दा नि बेतर बनाइदिन्छु भनेपछि जसको घरमा राम गुन्जिन्छ, राम नामको पाठ हुन्छ, म त्यहाँ गइहालेँ भने शुभ फल दिन्छु र म जानेवाला छैन भनेर त्यतिखेर नै शनि महाराजलाई हनुमानजीले प्रतिज्ञा गराएको छ। त आज राम जपेपछि शनि साढे साती कट्ने कि नकट्ने?
हो। जसले राम नामको स्मरण गर्छ, श्रीराम नामको जप गर्छ, नामाकार बन्छ, त्यहाँ न साढे साती रहन्छ, न अढाइया रहन्छ, न भय रहन्छ।
अब यहाँ राम नाम भनिरहँदा राम नाम मात्र नभएर भगवानका कुनै पनि नाम।
जसमाथि जसको श्रद्धा छ, राधा
अब राम नामको प्रसङ्गमा हनुमानजीको कुरा भएको कारणले त्यसो भए चाहिँ शिव नाममा त्यस्तो नहोला त भन्ने प्रश्न उठ्ला फेरि मनमा कसैको।
हो, शिव नाम पनि जप्न होइन, शिव नाम पनि जप्न सक्यो।
या चाहिँ राधा नाममा या कृष्ण नाममा।
मैले होइन भने जसमाथि जसको श्रद्धा छ, जसको भक्ति छ, उनैको नाम जपौँ। मैले राममै आउँ, रामै जपौँ, कृष्णै जपौँ भनेको छैन। श्रद्धा एकमाथि गरौँ कि अनेकमाथि नगरौँ। त अनेक चिज हामी पचाउन सक्दैनौँ। सबैलाई बोलाएर हामीले त्यहाँ गएर चाहिँ के गर्न सक्छौँ त? सबैलाई परिपूर्ण बनाउन सक्छौँ? सक्दैनौँ नि। एकैमा मानौँ, एकैमा श्रद्धा गरौँ, या शिव जपौँ। शिव जप्दाखेरि ओम नमः शिवाय अलि भारी मन्त्र हो, त्यो जप्दाखेरि चाहिँ जपौँ भनेर जप्न थाल्न भोलि उनीहरू बिरामी होलान्, त्यसको पद्धति फरक छ। शिव जप्दाखेरि साम्ब सदाशिव जपौँ, साम्ब सदाशिव त्यो चाहिँ सीताराम जपे जस्तो हो, राधेश्याम सीताराम भने जस्तै साम्ब सदाशिव भनेको शिव पार्वती, साम्ब सदाशिव साम्ब सदाशिव त्यसमा दोष लागेन। ओम नमः शिवायमा दोष लाग्यो।
हो
किन दोष लाग्यो? त्यो मन्त्रमा चाहिँ विधि छ, पद्धति छ, गुरुद्वारा लिएर जप्नुपर्ने हुन्छ।
हो।
नाम हामीले कसैलाई समर्पण गरेर जप्न सकियो, पद्धति छैन, धेरै त्यस्तो भारी छैन। तर शक्तिशालीको के छ? नामैबाट छ। त्यस कारणले नाम कुनै पनि लिन सकियो, कुनै पनि परमात्माको नाम लिएर जप्न सकियो, तर आफूले जपेको नाम आफ्नो इष्टदेवलाई प्रेम गर्नु पर्यो। बिना प्रेममा त प्राप्त भएन, प्रेम चाहिँ चाहियो। नाम त जप्यो कठिनाइ छ।
ठिक। अब इष्टदेवको कुरा गर्ने ठ्याक्कै हजुरले ल्याउने बित्तिकै मलाई दीक्षाको कुरा सम्झना आयो। मेन कुरामा हामी जाऊँ। जप्नु पर्छ भन्ने कुरामा लगभग हामीले यत्रो कुरा गरिसकेपछि हजुरको कुरा अन्य पनि सुनेको मान्छेले जप्नुपर्छ भन्नेमा कन्भिन्स भइसक्छ। अब जप्नको लागि दीक्षा प्राप्त गर्न सबैलाई सम्भव छैन। यो भिडियो कहीँ दुबईमा हेर्दै हुनुहुन्छ होला, कोही कतारमा हुनुहुन्छ होला, कोही युरोपमा हुनुहुन्छ होला, कोही अमेरिकामा हुनुहुन्छ, कहाँ हुनुहुन्छ, कोही नेपालमा हुनु होला, कुन कन्दरामा हुनुहुन्छ। अब नाम जप्नलाई चाहिँ सबैलाई सम्भव होला नहोला होइन। अब दीक्षा लिनलाई सबैलाई सम्भव होला नहोला, नाम यसै पनि जप्न चाहनु होला। अब यसै जप्न मिल्छ कि मिल्दैन? र हजुरले अघि भर्खरै भन्नुभयो कि मन्त्रहरू विशेष दीक्षित मन्त्र बाहेक नाम लिन मिल्छ त भन्नुभयो, तर त्यसको एउटा विधि होला। नाम कसरी जप्ने, नाम जप्न चाहन्छ भने कसरी जप्ने, कसरी अगाडि बढ्ने?
नाम जप्नको लागि सकेसम्म चाहिँ विधिपूर्वक जपौँ भन्ने गुरुहरूको आज्ञा छ, शास्त्रले पनि बताएको छ। विधिमा गएर जप्दाखेरि चाहिँ त्यो अझ फलित हुन्छ। किनभने अब काहीँ गुरु भेटेन, गुरु पाउन सकेन, नाम जप्न आतुर छ होइन, त्यतिखेर चाहिँ हामीले स्वयं प्रकृतिलाई नै साक्षी राखेर नाम जप्न सक्छौँ। प्रकृतिलाई साक्षी राखेर, यहाँको पञ्चतत्त्वलाई साक्षी राखेर हामी नाम जप्न सक्छौँ। नाम जप्दाखेरि गुरु पाइएन, गुरु भेट्न सकिएन, गुरुलाई खोज्नलाई जानलाई आफ्नो समय मिलेन, शून्य मोबाइलबाट नाम जप्नु इच्छा छ, नाममा प्रेम लागेको छ भने स्वयं प्रकृतिलाई साक्षी राखेर हामी नाम जप्न सक्छौँ। माता प्रकृतिलाई, पञ्चतत्त्वलाई साक्षी राखेर आजको मितिबाट म स्वयं यो प्रकृति पञ्चतत्त्वलाई साक्षी राखेर फलानु आफ्नो प्रेम लागेको भगवानको ईश्वरको नाम जप्न गइरहेको छु, साक्षीमा तिमीहरू छौ है भनेर हामी जप्न सक्छौँ। गुरु नै केही समय प्रकृतिलाई बनाउन सक्छौँ, त्यसरी पनि हामी नाम जप्न सक्छौँ। त्यो चाहिँ किनभने हामीले समयले साथ नदिएर हामीले गुरु नभेटाएको बेलामा गर्न सक्छौँ। यदि गुरुसँग भेट्यो र गुरुले पद्धति सिकायो भने चाहिँ हामीले नाम जप्ने क्रममा चाहिँ हाम्रो गुरुहरूले हामीलाई दिएको चिजमा चाहिँ कुनै पनि चिज हाम्रो जन्मेर आएपछि कर्मकाण्ड गर्ने, जन्मेदेखि कर्मकाण्डसम्म मृत्युसम्म चाहिँ अग्नि र पानी त जहिले पनि हर बखत हाम्रो साँची भावमा छन् नि त, छैन नि त। मृत्युमा पनि छन्, बिहेमा पनि छन्, वर्तमानमा पनि छन्, जन्मिँदाखेरि पनि छन्। तर गुरुले सिकाएको अनुसार, गुरुले दिएको दीक्षा अनुसारको चाहिँ हाम्रो पञ्च अग्नि जगाउने, पञ्च अग्नि जगाएर त्यहाँ देवीलाई उपस्थित गराउने, गणेशलाई उपस्थित गराउने होइन, पञ्चदेवतालाई उपस्थित गराएर अनि त्यो नामको जप्नलाई योग्य बनाइदिने। त्यो गुरु चाहिँ को त बन्ने त्यतिखेर? व्यक्ति होइन, व्यक्ति चाहिँ मार्गदर्शन मात्रै हुने, म गुरु बन्ने होइन। त गुरु को त भने गुरु भगवान शिव, भगवान शिवलाई गुरु बनाएर त उहाँलाई नै गुरु दीक्षाको रूपमा श्री राम नाम चढाउने।
यो विधि हाम्रो छ। त्यो चाहिँ के भयो? मार्गदर्शन भयो, सिकाइदिने मान्छे भयो, विधि भयो। त्यो पनि एउटा गुरुकै लेभलको होला होइन। त्यो पद्धतिमा पुऱ्याएर भगवान् शिवलाई हामी के भयौँ भोलिपल्टदेखि शिव शिष्य भयौँ, भगवान् शिवको शिष्य भयौँ। त्यो आफूले कल्पना गर्ने, म को हुँ त भन्दा म शिव शिष्य हुँ। तपाईँले कहीँ जानुभयो, ओहो म त चान्चुने होइन नि त, म त शिवको शिष्य हुँ। म कोसँग नियन्त्रण छु त? शिवसँग छु। म शिवपुत्र हुँ, म शिव शिष्य हुँ। आफूले त्यसलाई महसुस गर्न सक्नु पऱ्यो। मैले गुरुलाई के दिएको छु त? नाम दिएको छु। गुरु दक्षिणाको रूपमा के दिएको छु त? राम नाम दिएको छु, कृष्ण नाम दिएको छु, राधा नाम दिएको छु। कुनै नाममा प्रेम छ, कुन नाममा प्रेम छ त? जुन नाममा प्रेम छ त्यो नाम हामीले जीवमा समातौँ, जीवामा ल्याउँ, जप्न थालौँ।
अब यो जपका पनि विभिन्न विधिहरू छन्, वैखरी, मध्यमा, पश्यन्ती, यो विभिन्न खालका विधिहरूमा चाहिँ उत्कृष्ट विधिलाई चाहिँ सकेसम्म ओठले पनि नभन्नुहोस् हैन, मनले मात्रै, आँखा मुख केही नचलिकन मनले मात्रै जप्ने भन्ने कुराहरू छ। र मालामा जप्ने कुरा पनि छ। सुमिरनीमा 27 मनकाको सुमिरनीमा पनि गर्नुहुन्छ। वृन्दावनमा प्राय सन्तहरूले सुमिरनी नै 27 मनकाको माला जपेको देखिन्छ। मन मनमा मात्रै जप्नेहरू हुनुहुन्छ, जो मनका माला नलिकन मनमा नै हर दम, हर पल, हर प्रहर, श्वास श्वासमा जप्ने पनि चलन छ। कसरी जप्ने कुरालाई हजुरले बढी भन्न चाहनुहुन्छ?
यस्तो हुन्छ, सबैभन्दा पावरफुल भनेको सूक्ष्म रूपमै जगेको, जीभ पनि नहल्लाइकन, ओठ पनि नहल्लाइकन हाम्रो जिब्राको भावले माथिको तालुलाई मात्रै टच गरेर राधा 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 भन्ने भित्र मात्रै। यो नाम तपाईँले 10,000 जप्नुभयो भने तपाईँको मुख चलाएर 10 करोड जप्नुभयो, त्यसको फल भित्र सूक्ष्म रूपमा जपेको बढी आउँछ होइन। त्यो अभ्यासको लागि फेरि एकैचोटि डाइरेक्ट जानु सकिँदैन, पहिले आवाजैबाट जानु सक्नु पऱ्यो। त्यो अभ्यास त्यतैबाट जाने हो। तिमी हुँदै गएपछि त्यो अभ्यासमा गएपछि ध्यान मार्गमा गइहाल्यो, केही पनि चलेको छैन तपाईँको शरीर, काहीँ पनि चलेको छैन। सूक्ष्म रूपमा त्यो तत्त्वलाई तपाईँले भेट्नुभयो, भित्रको त्यो तपाईँको तत्त्वले जपिरहेको छ, तपाईँले पनि जपिरहेको छैन त्यतिखेर। तपाईँ त माध्यम मात्रै, साक्षी भावमा मात्रै बस्नुभएको छ। त्यो अवस्था आइदिन्छ कि तपाईँ जहाँ जानुहुन्छ, जोसँग कुरा गर्नुहुन्छ नि, त्यो जीव चलिरहेको छ, रोक्नेवाला छैन। त्यो अवस्थामा पुग्छ कि मान्छे। हजुर कुरा गर्नुभएको छ, उसले सुन्यो भने त मुस्काउनु पनि भएछ, हाँस्नु पनि भएछ। यो चाहिँ स्थूल शरीरले मात्रै गरेको छ क्रिया उसँग। सूक्ष्म शरीरले के गरेको छ? नाम पक्र्या। स्थूल शरीरले मसँग गफ गर्नुभएछ, मेरो कुरा सुन्नुभयो होइन, मेरा भनाइहरू सुन्नुभएछ, तपाईँको आफ्नो कार्य के थियो त्यसलाई हेरिरहनु भएछ। तर सूक्ष्म शरीरले नामलाई पड्काएछ, त्यो अवस्था बनाइदिन्छ। त्यो अवस्था बनाउनलाई त पहिले सुरुवात त त्यहीबाट गर्नु पऱ्यो।
ह्याबिट त चाहियो।
हो, त्यो अवस्थामा पुगिसकेपछि न तपाईँ यता फर्किनुहुन्छ, तपाईँको यात्रा माथिकै यात्रा हो, ईश्वरको यात्रा हो, त्यो फर्किनेवाला छैन। स्थूल शरीरमा छन्जेल भाग लागि भन्ने डर हुन्छ, जब सूक्ष्म शरीरमा जान्छ नि सिद्धो, त्यो निस्किनेवाला छैन त्यो तत्त्व। त्यो अवस्थामा पुर्याउनलाई चाहिँ हामी पहिले सुरुवाती क्रममा एकैचोटि जान सक्दैनौँ नि, एकैचोटि ध्यान आँखा चिम्ली भनेर ध्यान लाग्छ र आज्ञा चक्र खोल्न सक्छौँ र सक्दैनौँ नि। आज्ञा चक्र हेर पो भन्न सक्छौँ त, आज्ञा चक्र ज्योति स्वरूप बल्छ, यहाँ ज्योतिको एउटा कुञ्ज देखिन्छ। त्यो अनुभवी व्यक्ति त्यो ध्यान गर्नेले पो देख्छ त, सुरुमै विद्यार्थीले त देख्न सक्दैन नि, त्यसलाई त कयौँ त्यो देख्नलाई पनि हाम्रो मूलाधारको कुण्डलीहरूलाई उठाउनु परेन, त्यहाँको एनर्जीलाई आफूले तान्नु परेन, त्यो तान्नलाई पनि त विधि होला नि त। जस्तो यसको विधि चाहिँ के भन्नुभएको छ गुरुले भने, मूलाधार भनेको शक्ति, माथि शिव, यो कुण्डलीलाई यहाँ जोड्नु भनेको तपाईँले शिव शक्तिको मिलन गर्नु हो, तपाईँको आफ्नो परमोक्ष हो कि वास्तविक सिधा भाषामा परमोक्ष हो। तपाईँले मूलाधारको एनर्जीलाई लिएर मूलाधारै उठेर त हिँड्ने होइन, त्यहाँको ऊर्जा आउने त हो होइन, वास्तविक हुने त त्यो सत्य कुरा बोल्दाखेरि त यो हुने हो नि, त्यहाँको ऊर्जा यहाँको ऊर्जासँग कनेक्ट गराइदिने, मिलन गराइदिने।
बिल्कुल।
भन्न खोजेको चाहिँ के भने शक्तिको ऊर्जा शिवसँग मिलाइदिनु। के गरिदिनु भयो तपाईँले? शिव शक्तिको मिलन गराइ, मातापिताको मिलन गराइदिनु भयो। तपाईँ जतिको धन्य पुत्र को होला? शिव शक्तिको मिलन भनेको आफ्नो मातापिताको मिलन गराइदिनु भयो। बिछाडिया थियो होला एकछिनको लागि सामान्य, तपाईँको परमोक्षको सुरुवात हुन्छ। त्यो कसले गर्छ? नामैबाट हुन्छ, फेरि अरूबाट हुँदैन।
अरूबाट हुँदैन भनेर फेरि अभिमान होला, ऋषिमुनिले गरे, पहिलेका तपस्वीहरूले गरे, त्यस्ता व्यक्ति अहिले भेट्न गाह्रो छ नि त। कलियुगमा त नाम जति शक्तिशाली केही छैन भनेर आज जगतगुरुहरूले भनिरहनु भएको छ। नाम जसले पक्ड्यो ऊ सत्ययुगमा ध्यानी तपस्वी भन्दा नि माथिल्लो लेभलमा पुग्यो, त्यो ठाउँ प्राप्त गर्न सक्छ।
नाम जप्नको लागि अपवित्रता पवित्रताको कुराहरूमा चाहिँ के भन्नुहुन्छ हजुरले?
नाम जप्नको लागि सकेसम्म त हाम्रो स्थूल शरीरको गन्दगीको लागि हामीले सफा गर्नुपर्ने हो। हो, नाम जप्ने भनेको यो शरीरले जप्ने चिज होइन, होइन, भित्रको तत्त्वले जप्ने हो। भित्रको तत्त्वलाई यो शरीरसँग मैल र सफा भन्ने लेनदेन हुँदैन, यो रहेन। त्यो तत्त्वले यो सफा फोहोर गन्दगी भन्ने रहेन। हामी जोगिनलाई, हामी सफा हुनलाई, हामी निरोगी हुनलाई नुहाउनु पर्यो, सफा हुनु पर्यो, त्यो अलग बात हो। यो हामीले सफा हुनु पनि पर्छ, नुहाउनै पर्दैन भने यिनले त भन्लान्, त्यो रहेन। त भित्रको तत्त्वसँग जोडेर तपाईँले नाम जप्नु छ भने यो शरीर भोलि डढ्ने हो, चितामा लगाएर डढाउने हो, त त्यो जपेको नाम डढ्दैनन् कि, त्यो तत्त्वसँग जाने हो। तर नाम न डढ्छन् न हामी भित्र भएको तत्त्व डढ्छ। त नाम कसमा लडेर जोड्नुभयो, भित्र तत्त्वमा लडेर जोड्नुभयो। जो तत्त्व छ उसैले नाम जपिरहेको छ। त्यसको लागि यो सफा सुग्घर मैलो घैलो हुनुपर्ने नपर्ने भन्ने भएन। कुन अवस्थामा जप्न सकिन्छ भन्दाखेरि तपाईँले लुगा मैलो लाउनुभयो, तपाईँको आसन राम्रो भएन, तपाईँ गाडीको यात्रामा हिँड्नु भएको छ, तपाईँ काहीँ त्यस्तै अवस्थामा हुनुहुन्छ, नाम जप्न सक्नुभयो। नाममा त्यो त्यति ऊ छैन, समस्या छैन, तर मन्त्रमा चाहिँ छ है। फेरि जसले मन्त्र जप्छ नि, जस्तो मन्त्र भनेर त्रैवकम जामहि सुगन्धिम पुष्टिवर्धन, यो मृत्युञ्जय मन्त्र जप्ला, ओम ऐं ह्रीं क्लीं चामुण्डाय विच्चे यो मन्त्र जप्ला, ओम नमो भगवते वासुदेवाय यो मन्त्र जप्ला, श्री राधा रासेश्वरी रम्य कृष्ण मन्त्रादि देवता सर्वद्य सर्वबन्ध वृन्दावन बिहारिणी वृन्दाराध्य रमा शेष गोपिनी मनल पूजित सत्य सत्य पर सत्य माम श्री कृष्ण वल्लभ पुरुष भानुसुता गोपी मूल प्रकृति ईश्वरी गन्धर्व राधिका आरम्य रुक्मणी परमेश्वरी परतपत्तरा पूर्ण पूर्ण चन्द्रिमा भुक्ति मुक्ति प्रदा भव्यादि विनाशिनी। यो पनि मन्त्रको श्रेणीमा आएको छ। यिनलाई पनि अलिकति शुद्ध चाहिन्छ। भगवती राधाको 28 नाम, यसमा सम्पूर्ण देवी शक्तिहरू प्रज्वलित छन्। सम्पूर्ण शक्ति जजी हामी देवी शक्ति शास्त्रमा हेरेका छौँ, राधाबाटै उत्पत्ति छन्, राधाबाटै जन्म छ, राधामै मिलन छ, राधा नै परशक्ति हो। ललिता सखी भनेको त राधाको, हजुरले हेर्नुभयो राधाको र ललिताका सखी छन्। र ललिताका सखी भनेको पछि मैले गुरुसँग सोधेँ, ललिता सखी भनेको पार्वती रहेछन्, दुर्गा। तिनले के गर्दै रहेछन् भन्दाखेरि राधिकालाई खिर पकाउने खुवाउने सिँगार गरिदिने। हेर्नुहोस् त, आज जगदम्बा भगवती शेरावाली राधाको सहचरी
यहाँदेखि प्रश्न के उठ्छ भने राधाको हुन् त त्यसो भए भन्ने नि उठ्छ। हामीले धेरै राधा नामको बारेमा पनि जिज्ञासा राख्छौँ, लगायत त्यो पनि बताइदिइहाल्नुहोस् कि राधा जसरी चाहिँ राम र सीता जस्तै गरेर राधा र कृष्ण चाहिँ त्यो शक्ति स्वरूपा नभइकन कृष्ण स्वरूपा नै हुनुहुन्छ, कृष्णको नै एउटा अर्को स्वरूप हो भन्ने छ।
हो।
राधा नामको बारेमा कतैले बुझ्नुहुन्न र राधा राधा किन जपिन्छ, किन कृष्ण कृष्ण भन्दा राधा राधा नै बढी भयो भन्ने बारेमा पनि कतिको जिज्ञासा हुन्छ, यसको बारेमा बताइदिनुहोस्।
राधा प्रेमको प्रतीक हुन् हो। दुर्गालाई शक्तिको प्रतीक मानिन्छ, उन पनि प्रेमको प्रतीक हुन्। एउटा कार्यको हिसाबले चाहिँ शक्तिको प्रतीक मानिन्छ। राधा प्रेमको प्रतीक, श्रीकृष्णको आलादिनी शक्ति, प्रेम शक्ति राधा। कृष्णले कृष्ण युगमा जति आफ्नो कार्यमा जति सफलता हासिल गर्नुभयो, परमात्माले जति गर्नुभयो राधाको कारणले गर्नुभयो, राधाकै आलादिनी शक्तिद्वारा गर्नुभयो। श्रीकृष्णले कहिले पनि राधालाई पछाडि राखेर आफू अगाडि हिँड्नुभयो, राधालाई अगाडि राख्नुभएको छ। राधा तत्त्व भनेको, रा भनेको पाउनु हो, धा भनेको निर्माण हो। यहाँबाट हेर्दाखेरि है। अब मास्लो लेभलबाट हेर्दाखेरि राधा भनेको परम मोक्ष शक्ति हो, पराशक्ति हो, दिव्य शक्ति हो। त्यो परमधाम वासिनी स्वामिनी हुन्, वृन्दावन स्वामिनी हुन् जस्तो हामीले भन्छौँ। वृन्दावनको महारानी को त? कुञ्ज बिहारिनी राधिका। उनको व्याख्या गर्नलाई त शास्त्रमा लेखेको छ, हामी जस्तो सामान्यले त उनको सम्पूर्ण व्याख्या गर्न त के सक्थ्यौँ होला र, तैपनि जानेको बुझेको राधा राधा तत्त्व जुन दिन तपाईँले जीवनमा ल्याउनु भयो नि, तपाईँको जन्म मृत्युको जुन समस्या थियो, जुन हामीले दुःखको यो झगाडमा परिरहेका छौँ नि, योबाट छुट्छ नि अवश्य नै। यो लोक त तपाईँले परमोक्ष पाउनुहुन्छ, यो लोकबाट त तपाईँले यहाँको झन्झटबाट त मुक्त पाउनुभयो, जीवित हुँदा हुँदै पनि यसबाट त तपाईँले अनन्त सुकुम पाउनुभयो, शान्ति पाउनुभयो। शान्ति के के मिलेर तपाईँलाई शान्ति पाउनुहुन्छ त्यो मलाई थाहा छैन। प्रकृतिले मूल प्रकृति हुने हो। जब तपाईँले राधा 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 जप्दाखेरि कपालभाती हुन्छ, याद गर्नुभयो तपाईँले? कपालभाती गर्नलाई त्यो गरिरहनु पर्दैन। राधा जप्नुभयो भने अटोमेटिक कपालभाती हुन्छ, विकार एनर्जी जस्तो फालिन्छ, ताजा एनर्जी छानिन्छ राधा जप्दाखेरि। राधा तपाईँले जप्न थाल्नु, राधा जप्नलाई सौभाग्य ठुलो चाहिन्छ। परमात्माको रामकै कृपा हुनुपर्छ, कृष्णकै कृपा नभइकन राधामा पुग्दै पुग्दैन, अनिवार्य पुग्दैन। प्रेमानन्द बाबाले भन्नुभएको छ त, म घाटामा बसेर शिवको तपस्या गरेको थिएँ, शिवले ल्याएर मलाई वृन्दावन राखिदिनु भयो।
बिल्कुल।
शिव जब प्रसन्न हुनुहुन्छ नि राधा रानीको कृपा हुन्छ। ल भन्नुहोस्, कृष्ण प्रसन्न हुनुहुन्छ नि राधा रानीको कृपा हुनुहुन्छ, राम प्रसन्न हुन्छ नि उनै प्रियाजुको कृपा हुन्छ। त्यो राधा तत्त्वलाई समात्न थाल्नुभयो भने त त्यसको त व्याख्या कसले गर्न सक्छ? शेष नागले पनि गर्न सक्दैन। सोही शिवले पार्वतीले सोधे होइन, को हुने राधा? शिवले अब यसको तत्त्व नसोध्दै राम्रो हुन्छ पार्वती, म बचाउन सक्दिनँ, यसलाई गोप्य राखेर राम्रो हुन्छ भनेर त्यतिखेर भन्नुभएको। राधा तत्त्व त अनन्त छ। बुझेको अनुसार जति शक्तिहरूले जति हतियारहरू ल्याएछन् हातमा, कालीको खड्क, हनुमानको गदा, भगवान् शिवको त्रिशूल, कृष्णको सुदर्शन चक्र, कहाँबाट प्राप्त हुन्छ? त्यो स्टोर कहाँ हो हजुरलाई थाहा छ? राधा रानीको श्रीचरण हेर्नुभयो, त्यहाँ हेर्नु त सुदर्शन चक्र त्यहीँ देख्नुभयो, गदा त्यहीँ छ, त्रिशूल त्यहीँ छ। ब्रह्माण्डको जति शक्तिका जति त्यो यन्त्रहरू छ नि सब राधाको चरणमा छ। अब लो, यो मैले बोलेको चिज होइन। अब भन्नुहोस्, अब तपाईँ राधा श्रीचरणमा गइसकेपछि तपाईँको खेल खतम भयो, कोही काहीँ कुनै दुःख झन्झटबाट मुक्त हुनुभयो, सिद्धियो। राधा फेरि कृपा गर्न छिटो गर्छन्, कृष्ण अलि ढिलो गर्छन्। राधाको श्रीचरणमा गएपछि राधाले छोड्दैन। तपाईँ त्यहाँ गएपछि तपाईँ अब म छुट्छु कि भन्नु पर्दैन। राधा रानी त्यति दयालु छिन्, त्यति कृपालु छिन्। तपाईँले राधाको सम्पूर्ण गुण किन बुझिरहनु पर्यो र? राधा रानीको नाममै सम्पूर्ण गुण छ तत्त्वमा। तिनैलाई समातेर हामीले राधा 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 प्रेममा गर आँखा चिम्लिनुहोस्, खोल्नुहोस्। तपाईँको कार्यक्षेत्रलाई एउटा समय होला, बिहान 10 मिनट 15-20 मिनट जति सकिन्छ, बेलुका 10, 15, 20 मिनट एउटा आसन बनाउनुहोस्। पानीले अलिकति आफ्नो एनर्जीलाई क्लिन गर्नुहोस्, कहीँबाट आउनुभयो हात खुट्टा धुनुहोस्, पद्म आसनमा बस्नुहोस्, यो मुद्रामा बस्नुहोस्, यो मुद्रामा बस्नुहोस्। यो मुद्राको बारेमा बताउँला। राधा जप्नुहोस्। म तपाईँलाई नै भन्छु, 7 दिन जपेर हेर्नुहोस्, तपाईँले मलाई फोन गर्नुहुन्छ दर दरमा। 7 दिन जप्नुहोस्, त्यसको चमत्कार म भनिदिइरहन्न, मैले भन्दै भन्दिनँ। तपाईँ जपेर हेर्नुहोस्, तपाईँलाई चमत्कार 7 दिनभित्र केही तोड भएन भने तपाईँले मलाई भन्नुहोस्, तपाईँमा परिवर्तन देखिन जान्छ।
यतापट्टिको मुद्रा चाहिँ कुन मुद्रा भन्नुभयो हजुरले?
यो यसलाई संयोग मुद्रा भन्छ, एनर्जीलाई फ्लो गर्ने। तपाईँको जुन राधाको एनर्जी तपाईँ तान्नुहुन्छ नि, घुँडामा राख्ने, पद्मासनमा बस्ने, यसरी पद्मासनमा बस्ने होइन।
भनेको यहाँ भुइँ, यहाँ घुँडामा राख्ने कि घुँडामा राख्ने?
हामी यो आसनमा बस्छौँ होइन, अब हामी त 1 घन्टा 3 घन्टा 4 घन्टा यो आसनमा बस्छौँ। अनि यो आसनमा बस्ने, यो मुद्रामा बस्ने, रिडको हड्डीलाई सिधा बनाउने। रिडको हड्डी भनेको तलको यो चक्रहरू एक्टिभ होस् न बनाउने। तपाईँलाई डिस्टर्ब गर्ने मान्छे कोही नहोस्, चुकुल लाउनुहोस्, कोही घर परिवारलाई मोबाइललाई साइलेन्स राख्नु, परिवारलाई म आधा घन्टा कसैले डिस्टर्ब नगर, कोही नआओस्, चुकुल लाउनुहोस्, ठ्याक्क बस्नुहोस्, उसमा बस्नुहोस्। आफ्नो इष्टदेव राधा कृष्ण को हुनुहुन्छ प्रणाम गर्नुहोस्, देवादिदेव महादेवलाई प्रणाम गर्नुहोस्। म तपाईँलाई श्री राधा नाम सुनाउन गइरहेको छु, सुन्नुहोस्। हे राधे रानी, मलाई कृपा गर, म तिम्रो नाम स्मरण गर्दैछु, तिमीमा समर्पण हुँदैछु, म अन्जान बालक, म पुत्र, म पापी पनि छु, म लोभी पनि छु, म अहङ्कारी पनि छु, म दुखी पनि छु। यो प्रकृति लोभको झन्झारमा परेको छु, मलाई यसबाट मुक्त गर, भय चिन्ताबाट मुक्त गर, तिम्रो शरणमा आएको छु। म पापी यति छु, यति पाप गरेँ, यति दरिद्रता गरेँ, यति भय गरेँ, यति चिन्ता गरेँ, यो मैले साध्य छैन। म सम्पूर्ण तिमीमै समर्पण हुन सक्छु। राधा रासेश्वरी रम्य कृष्ण मन्त्रादि देवता सर्वज्ञ सर्वबन्धा वृन्दावन बिहारिणी वृन्दाराध्या रमा अशेष गोपिनी मण्डल पूजिता सत्य सत्यपर सत्यभामा श्रीकृष्ण वल्लभ वृषभानुसुता गोपी मूल प्रकृति ईश्वरी गन्धर्व राधिका आरम्य रुक्मणी परमेश्वरी परतपत्तरा पूर्ण पूर्ण चन्द्र निमानन भुक्ति मुक्तिप्रदा भव्यादि विनाशिनी। श्री राधा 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 राधा।
The Secrets of Life with Subas Agam.